पटक जम्मै मिलन लिम्बूलाई जाओस्, ताकि इलामले रूपान्तरण पाउन सकोस्, ताकि इलामले परिवर्तन पाउन सकोस्। त्यसकारण यी प्याकेटहरू हेरेर नझुक्किनु होला। एक पक्ष तपाईलाई र मलाई जात र धर्मको नाममा जुदाएर सधैँ आफ्नो सत्ताको रोटी सेकिरहन चाहन्छ। सकारात्मक जातिवादले जातिको संरक्षण गर्छ। कसै कसैले फलानु पनि जातिवादी हो भनेको सुन्छु। मैले ओम नमः शिवाय भन्दा म जातिवादी नहुने, एउटाले मुन्धुमको कुरा गर्दा किन हुने जातिवादी, किन हुने जातिवादी? सकारात्मक जातिवादले सधैँ संस्कृतिहरूको संरक्षण गर्छ, हामीलाई हाम्रा परम्पराहरूतिर फर्काउँछ, हाम्रा पुर्खाहरूतिर फर्काउँछ। त्यसकारण सकारात्मक जातिवाद आवश्यक छ। तर नकारात्मक जातिवादले हामीलाई पुर्खाहरूतिर फर्काउँदैन, कि हलोतिर फर्काउँछ कि भालेतिर फर्काउँछ। मैले अघि भने हामी ती उग्र जातिवादी सोचहरूका विरोधी हौँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशको नामाकरणमा सहभागी भएको भए, यदि राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभामा उपस्थित भएको भए, यो प्रदेशको नाम बहुसंख्यक जनताले जे चाहन्छन् त्यही राखिन्थ्यो, जनतासँग छलफल गरिन्थ्यो र जनताको इच्छा अनुसार प्रदेशको नामाकरण गरिन्थ्यो। तर अनुहार चाहिँ बिर्सिनु हुँदैन है लुङ्गासे, चिनिराख्नुपर्छ। यो प्रदेशको नाम लिम्बुवान राखेन भने औँला काट्छु भन्ने सर्लक्कै कोसीमा छाप लाउनेहरू फेरि आउलान् नि भोट माग्न, चिनिराख्नुपर्छ अनुहार चाहिँ। हाम्रो संविधान बनाउनेहरूप्रति पूर्ण सम्मान छ, तर ओलन, अलैँची, अदुवा, अम्लिसो, अकबरे खोर्सानीको हब बनेको इलाम यसरी किन सेलायो? किसानहरूले ओलन पोख्नुपर्ने अवस्था किन आयो? किन ओलन पोख्नुपर्ने अवस्था आयो? चिया बगानहरू किन मासिए? यतिका युवाहरू विदेश किन भासिए? यसको जिम्मा कसले लिन्छ? कसैले त लिनु पर्ला नि यसको जिम्मा पनि। संविधान निर्माण गरेको जिम्मा लिँदै गर्दा यसको पनि त जिम्मा लिनु पर्ला। त्यसकारण इलामको रूपान्तरणका लागि यो कथाले अब साँच्चीकै घन्टी मागेको छ, पङ्गे मागेको छ, मिलन लिम्बू मागेको छ। त्यसकारण म तपाईहरूलाई आह्वान गर्न चाहन्छु कि इलामको रूपान्तरणका लागि, इलामको परिवर्तनका लागि मिलन लिम्बूलाई यसपटक एक पटक परीक्षण गर्नुहोस्। पत्याउने होइन, परीक्षण गर्ने हो। मैले पटक पटक भन्दै आएको छु, आँखा चिम्लेर पत्याउने होइन, एक पटक परीक्षण गर्नुहोस्। यदि मिलन लिम्बूको तर्फबाट म एउटा प्रतिबद्धता व्यक्त गर्न सक्छु, उहाँले आफूले गर्न नसक्ने कुराको वचन दिनुहुन्न। उहाँले यसो पनि गरिदिउँला त्यसो पनि गरिदिउँला भनेर तपाईँलाई खुसी पार्नका लागि झुटा बाचा गर्नुहुन्न। उहाँले आफूले गर्न सक्ने कुराको मात्रै प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ, आफूले गर्न सक्ने कुराको मात्रै वचन दिनुहुन्छ उहाँले तपाईँहरूलाई। त्यसपछि 3 वर्ष त बाँकी छ नि, 84 आइगयो नि, एकचोटि मिलन लिम्बूलाई परीक्षण गर्नुहोस्। यदि उहाँले तपाईँसँग गरेका बाचा निभाउनु भएन भने, यदि बेइमान हुनुभयो भने अर्कोचोटि घन्टीको जो कोही भोट माग्न आउँदा लाङ्गे आएर लखेट्नुहोस्, घन्टी निषेध घोषणा गरिदिनुहोस् यो क्षेत्रलाई। तर कमसेकम एकचोटि त हाम्रो उम्मेदवारलाई परीक्षण गर्नुहोस्। अहिले विभिन्न तरिकाले झुक्क्याउने प्रयासहरू भइरहेका छन्। मैले अघि पनि केहीको चर्चा गरिसकेँ। एकजनाले उता फेसबुक लाइभ गरेर निकै तक्रा झक गरेर एउटा उम्मेदवार उठाइ टोपले हो, को उठाएछन् त भनेर यसो हेर्छु त 3 महिनासम्म ठगीको केसमा जेल परेको मान्छे पो उठाएछन्, त्यस्तो पो सुन्छु। त्यसकारण मिलन लिम्बूको चरित्रमा, उहाँको व्यक्तित्वमा एउटा पनि दाग छैन। म यति ग्यारेन्टी गर्न सक्छु, मिलन लिम्बूले आफूले जानेर एउटा पनि अपराध गरेको होइन। कुनै बेला आफूले बुझे अनुसार राष्ट्र परिवर्तनका लागि योगदान गर्न आफूले बुझेको बाटो अँगालेको हो। तर उहाँलाई थाहा भयो कि यो देश परिवर्तनका लागि अब रातो क्रान्ति होइन, निलो क्रान्ति जरुरी छ, शान्त विद्रोह जरुरी छ। त्यसकारण उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा लिएर, घन्टीको लोगो लिएर तपाईँको प्रतिनिधिको रूपमा उभिने आकांक्षाले आज यहाँ उभिनु भएको छ। म योभन्दा धेरै समय तपाईँको लिन चाहन्न। म त अब ढुक्कै इलामै हुन्छु। हाम्रो पार्टी सभापतिलाई पनि सुन्न बाँकी नै छ। त्यसमा पनि आजको मुख्य बेहुला त मिलन लिम्बूको हो, हामी त मेन्जो पण्डितको त मन्त्र पढ्ने। त्यसकारण आजको उम्मेदवार मिलन लिम्बूलाई पनि हामीले सुन्नुपर्नेछ। विराज भक्त सर, स्वर्णिम दाई पनि हुनुहुन्छ। म खुकुरीभन्दा कर्द लाग्ने भएर धेरै समय नलिकन यतिन्जेल सुनिदिनु भएकोमा।
हाम्रो यो कार्यक्रममा आज उपस्थित भइदिनु भएकोमा सम्पूर्ण इलामवासीहरूलाई म धन्यवाद भन्न चाहन्छु, लोगेन भन्न चाहन्छु र जाँदा जाँदै म यति भन्न चाहन्छु, विचार चोगे है लुङ्गासे भोट ठ्याममा पगेमा हो, पङ्गेमा हो, पङ्गेमा। ल,
धन्यवाद छ। यो जोस हामी सुशासन, समुन्नति र लोकतन्त्रको लागि पनि खनाइराखेका छौँ। यहाँहरूले बुझिराख्नु भएकै छ। अहिले यो इलामको क्षेत्र नम्बर 2 मा कहाँ कहाँको पर्छ हो भनेर सोधिराखेको पनि मैले देखेँ। यो फाकफोकथुमको 7वटै वडा पर्छ, चुलाचुलीको 6वटै वडा पर्छ, त्यस्तै माङ्सेबुङको 6वटै वडा पर्छ, इलाम नगरपालिकाको 10वटा 11वटा वडा पर्छ, 10 नम्बर वडा बाहेकको। त्यस्तै देउमाई नगरपालिकाको 9वटै वडा पर्छ र माई नगरपालिकाको 6, 7 र 8 नम्बर वडा गरी 42वटा वडा पर्छन्। यसमा कुल 1,45,000 करिब नागरिक रहेकोमा 1,18,000 जति मतदाता रहनु भएको कुरा यहाँहरूलाई थाहा छँदैछ। यहाँबाट करिब 7,000 जति युवा विदेशिन पनि बाध्य छन्। यो तथ्याङ्क त नभनिकन यहाँबाट हिँड्न पनि गाह्रो छ र यही कुरा सम्बोधन गर्नको लागि अहिले युवा तथा खेलकुद मन्त्रालय मार्फत थुप्रै कामहरू पनि अगाडि बढाइराखेका छौँ। यो नेवार समुदाय पनि बाहुल्य रहेको क्षेत्रमा हाम्रा युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठज्यू यहाँ आइपुग्नु भएको छ। यहाँहरूले असाध्यै रुचाउनु भएको, विशेष गरी इलामका युवाहरूले अस्ति नै ल्याउनु पर्थ्यो, किन नल्याउनु भएको भनेर मलाई दुई दुई पटक घचघच्याउनु भएको, कोटै च्यातुवा जस्तो गरेको अहिले चाहिँ ल्याइपुर्याएका छौँ। अब म हाम्रा पार्टीका नेता युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
सेवारो जोजोलप्पा, नमस्कार। आज म पहिलोचोटि इलाम आएको अनि म केही चिज खोज्न आएको जस्तो पनि भयो। अघि हाम्रो नेता दीपक बोरा, म भाइ प्रदीप, हामी एकछिन बजार घुम्यौँ पनि। त्यसो हेरेँ त्यो घरको त्योहरू त्यो साँच्चै मान्छेले भन्थ्यो पहिला स्वर्गै जस्तो यत्रो सम्भावना बोकेको थियो। अनि यो ठाउँ यतातिर आउँदाखेरि मलाई अर्को कुरा दुईटा विशेषता लाग्छ। हामी काठमाडौँका नेवार सभ्यताका मान्छेहरू पहिला सेवा दिनलाई, बजार गर्नलाई, व्यापारहरू गर्नलाई फैलिँदै आउँदाखेरि मेरा पुर्खाहरू पनि मेरो त्यो वंश विस्तार भन्ने किताबमा इलाम, ओखलढुङ्गा अनि इभन तपाईँको सिक्किमसम्म अनि बर्मासम्म पनि पुगेका रहेछन्, त्यो किताबमा लेखेको छ कि। अनि अहिले पनि म यहाँ त्यो पसलहरूको ढाँचाहरू हेर्दाखेरि म देख्छु त्यो हाम्रो उता हाम्रो सभ्यताको शाक्य समुदायहरू चाहिँ सुनको काम गर्ने पसलहरूदेखि लिएर राम्रो बजार। म अनि अर्को एउटा कुरा पनि यहाँ हेर्न आएको। हिजो हामी गुरुलाई भेट्न गयौँ डाइसमा, रवि डाइसमा हामी गुरुलाई भेट्न गयौँ। अनि त्यहाँ गुरुका मैले सबै कुराहरू सुनिरहेको थिएँ, आशीर्वाद पनि दिइराख्नु भएको थियो। त्यो गर्दाखेरि म जुन ठाउँबाट आउँछु त्यो ठाउँ चाहिँ आएको छु, त्यो चाहिँ इलोचोक हो कि। अनि हामीले आराध्य देवता मानेको आकाश भैरव चाहिँ यलम्बरकै रूप हो पनि भनिन्छ कि। सो हाम्रो पुर्खा पनि यहाँसँग जोडेको दुईटा सम्बन्ध हो। एउटा पछिल्लो आधुनिक कालमा व्यापारहरू गर्दै आएको कुरा र त्योभन्दा परापूर्व कालमा एउटा कथाको रूपमा बसेको त्यो यलम्बरको कथा, पेलम्बर पचली भैरवको कथा र यो भूमिले चाहिँ नेपाललाई एउटा आध्यात्मिक एउटा सेन्टरको हिसाबमा हैन संसारलाई नै एउटा देखाउन सक्ने हो किराँत राज्य हुँदाखेरि। र मैले हाम्रो अहिले घोषणा भएको उम्मेदवार मिलन यङहाङ लिम्बूको अलिकति पृष्ठभूमि चेक गर्दा मलाई असाध्यै खुसी लाग्छ। म राजनीतिमा पाइला टेकेको, राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई यो अवसर दिएको र उहाँ अहिले जसरी टेक्दै हुनुहुन्छ एउटै मर्ममा आफ्नो ठाउँको पीडालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा हो। हिजो भर्खरै स्वर्णिम दाई र रवि दाईले मलाई राखेर ए उपत्यकाले तिमीले हेर्न पर्यो है, तिमीले नै गर्नुपर्छ भने जस्तो म अलिक चिन्तित पनि थिएँ। रवि दाईले सुरु गरेको यो निलो क्रान्ति चितवन हुँदै, काठमाडौँ हुँदै, ललितपुरमा हाम्रो तोसीमा हुँदै, तनहुँमा स्वर्णिम दाई हुँदै समयले कोल्टो फेरेर एउटा अवसर इलामलाई पनि दिएको छ। इलाम त्यो निलो क्रान्तिमा सहभागी हुन तयार छ कि छैन भन्ने प्रश्न म तपाईँहरूलाई राख्न चाहन्छु। मलाई कस्तो लाग्छ भन्दा मिलन यङ हाङ, फेरि यङ हाङ भएको बेला म पनि फेरि युवा मन्त्री यङ हाङ पनि भएको, त्यो मिल्या पनि के कुरा फेरि यो यङ, म युवा मन्त्री यङले हाङ गर्नुपर्ने बेला भएको छ हो है। मलाई एउटा कुरा कस्तो भन्दा तपाईँहरूलाई आज छोटै म स्वर्णिम दाई रवि दाईको पनि सुन्नुपर्छ, दाईहरूले धेरै सुन्न पाएको छैन। मैले पनि हिँडिरहेर यो 19-20 दिन भयो यो जिम्मेवारी दिनुभयो दाईहरूले, देशको लागि यसमै दौडिरहेको छु। नेपाली समाज एउटा अचम्मको कुरासँग ग्रसित भएको छ कि आफूले के राम्रो गर्न सक्छ भन्दा पनि अरूलाई नराम्रो देखाउनेसँग ग्रसित समाज, अनि नेपाली राजनीति पनि त्यस्तै भएको छ। आफू 30औं वर्षसम्म राम्रो गर्न नसक्ने अनि हाम्रो दाँत कोट्याउँदै बस्ने त्यो राजनीतिमा हामी परेका छौँ। यो अहिलेको 30औं वर्षको विपरीत राजनीतिका राजनीति कर्मीहरूको कस्तो पनि देखियो भन्दा बरु मेरो पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको चारवटा भैँसी भयो, बरु मेरो पनि चारवटा होस् नभन्ने, उसको दुईटा छ बरु हाम्रो पनि दुईटा मरोस् भन्ने, आफ्नो चारवटा होस् नभन्ने। सो हामी यो एउटा सुसंस्कृत राजनीति लिएर इलाममा आएका छौँ होइन। एउटा तपाईँहरूले याद गर्नुभयो भने नारायणीको किनारबाट सुरु भएको त्यो निलो क्रान्ति यहाँसम्म पुग्दाखेरि युवाहरूले अवसर त पाउन थाले। आज मेरो यही इलाम भ्रमणमा मिलनसँग मेरो पहिलो भेट हो। योभन्दा अगाडि न उसले मलाई कुनै खालको रिक्वेस्ट गरेर, न ब्रिफकेस बोकेर होइन, न कुनै हाम्रो पार्टीका नेता कहाँ पुग्यो हो। तर यही गर्दा पनि अहिले खोट देखेर यसमा खोट देखाउन खोजिरहेको छ। अहिले तपाईँहरूले याद गर्नुभयो भनेदेखि नेपाली राजनीतिमा युवाहरूले अवसर पाउन बल्ल सुरु भएको छ। न त युवा भनेर त कसै थियो भन्दा बाटोमा ढुङ्गा हान्न जानलाई मात्र प्रयोग गरिन्थ्यो, त्यसपछि सकेपछि विदेशतिर लहर्थ्यो। आज यो चिज अन्त्य भएको छ। म इलामवासीलाई जिम्मेवार हुन म अनुरोध गर्छु। आज मिलन यङहाङ लिम्बू एकजना जित्छ जित्दैन ठुलो कुरा होइन, तर यो निर्वाचनले देशलाई के सन्देश दिन्छ भन्ने कुरा ठुलो कुरा हो। यो एक थान सांसदको मात्र कुरा हो। परिवर्तनलाई जुन हामीले गत उपनिर्वाचनमा स्वर्णिम दाई रवि दाईलाई अनुमोदन गरेर जनताले यहाँ पुर्याइराख्दाखेरि इलामवासीमा पनि त्यो ल्याकत, त्यो साहस, त्यो आँट छ कि छैन, परिवर्तन अब अति नै भयो, हामी परिवर्तनलाई अगाडि बढ्यौँ भन्ने देशलाई सन्देश दिनु इलामले आँट गर्नै पर्छ भन्ने म निवेदन गर्न चाहन्छु। म आज इलामबाट आफ्नो कुराहरू राख्दै गर्दा स्वर्गीय सुभाष नेवाङलाई पनि सम्झन चाहन्छु। म संसदीय दलको उपनेता हुँदा मेरो दलको नेता रवि दाईले तिमीले अलिकति उपनेताहरूसँग चाहिँ सम्बन्धहरू गरिराख्नु भन्दाखेरि उहाँले दिनुभएका मार्गदर्शन, उहाँले त्यतिखेर संविधान सभामा खेल्नुभएका भूमिकाहरूलाई म सम्मान पनि गर्न चाहन्छु। यो नै सुसंस्कृत राजनीति। हामी कस्तो भन्दा हात दिएर माथि तान्ने राजनीति गर्दा हो, जसले राम्रो गर्नुभयो स्वर्गीय उहाँप्रति हामी सबैले हाम्रो सभापतिले पनि एकदमै रेस्पेक्ट गर्नुहुने र यहाँ उहाँको स्वर्गीय जनप्रतिनिधि भएकोले उहाँलाई सम्मान श्रद्धा सुमन पनि। अब यहाँ इलामको कुरा गर्दाखेरि अघि रमेशले धेरै राम्रो कुरा, तोसीमाले त कथै भनिसकेका छ होइन। यहाँको सम्भावनाहरू अथाह रहेछ। मैले यो ठाउँ नै हेर्दा म पर्यटन व्यवसाय पनि हो। बिहान हाम्रो दलको नेता रवि दाईले जहाँ गए पनि उहाँको एउटा बानी पनि छ, यो तपाईँलाई फेरि यो उहाँको बानी पनि याद गर्नु। जनतासँग प्रत्यक्ष साक्षात्कार गर्न चाहिँ थाके पनि नभन्ने, खाएको छैन पनि नभन्ने। आज बिहान पनि मलाई उहाँले उर्दी जारी गर्नुभयो, ए बिराजाउ यहाँसम्म आएको बेला हामी सरकारमा भएको बेला जनताको विभिन्न राजनीतिक दलको समस्याहरू, सीमाको समस्याहरू के छ भनेर एकचोटि सुनौँ भनेर आज बिहान सुने। मैले आज बिहान निवेदन गरेको कुरा आज तपाईँहरू र संसारबाट हेरिराख्नु भएको सबैजनालाई के रिक्वेस्ट गर्छु भन्दा नागरिक पनि जिम्मेवार हुनैपर्छ। जस्तो नागरिक जनता हुन् त्यस्तै नेता पाउनु हो। त्यसले गर्दा अहिले यो परिवर्तन सुरु भइसकेको छ। संसदमा 761वटा सरकारमा एउटा सरकार सङ्घीय संसदमा तपाईँहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले के भएको छ भन्ने कुरा तपाईँहरूबाट लुकेको छैन। त्यसले गर्दा यो कुराहरू म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अब हाम्रो मिलनले गरेको कुरा र मैले काठमाडौँमा उपत्यकामा त्यतिखेर गरेको कुरा एउटा, यहाँ केही साथीहरूको चित्त दुखाइहरू छ भन्ने कुरा पनि हामीले जानकारी पाएको छौँ यो अहिलेको कुराहरू सम्बोधन नहुँदा। तर म के भन्छु भन्दाखेरि हामीले एउटा आन्दोलन गरेका थियौँ, त्यो नेपालको सबैभन्दा सुसंस्कृत राजनीतिको आन्दोलनको रूपमा स्थापित भएको छ, गुठी विधेयक विरुद्धको आन्दोलन। त्यो आन्दोलन पनि पहिचानकै थियो, तर त्यो पहिचानको कुनै एकजनाले अर्कोको अस्तित्व स्वीकार नगर्ने आन्दोलन थिएन। त्यो आन्दोलन उपत्यकावासीको मात्र थिएन, देशभरि विविधता, सांस्कृतिक विविधताको रूपमा छरिएको सबै नेपालीहरूको पहिचान सुनिश्चित होस् भन्ने आन्दोलन थियो। त्यही भएर त्यो आन्दोलनको नाम हामीले राष्ट्रिय पहिचान आन्दोलन भनेर राखेको थियौँ। आज किराँतको आफ्नै इतिहास छ भएदेखि त्यो इतिहासले पनि राष्ट्रिय पहिचानमा चाहिँ एउटा इँटा थप्छ। हामी नेवार सभ्यताकोहरूले पनि एउटा इँटा थपेका छौँ। हाम्रो थारू दाजुभाइ सबैजनाले, मुस्लिम सबैले थप्नु भएको छ। त्यो सबै जोडेपछि राष्ट्रिय पहिचान र यो झन्डालाई चाहिँ त्यसले यो माङ्गिसा भन्छ हाम्रो किराँत भाषामा, उहाँहरूको तिनवटा झन्डा हुन्छ, यो नेपालको झन्डा, यसले प्रतिनिधित्व राष्ट्रिय पहिचानको गरेको छ भनेर पनि म निवेदन गर्न चाहन्छु। म अलिकति इतिहासमा पनि रुचि राख्ने मान्छे होइन। अस्ति मेरो मन्त्रालयमा म यसो छड्के गएको बेला एकजना कर्मचारी महाभारत हेरेर आएको थिएँ कि, त्यहाँ त म कृष्ण देखिरहेको, महाभारत कृष्ण। मैले मनमा नै यसो सोचेँ पनि क्या, खेलकुद मन्त्रालयमा त कहाँ महाभारत, बरु फुटबल, क्रिकेट, बक्सिङ सक्सिङ हेरेर हुन्थ्यो, त्यहाँ त महाभारत हेरेर, महाभारत हेर्न मलाई त बरु संस्कृति मन्त्रालयमा काम गरेर हुन्थ्यो नि भनेर सोचेँ मैले। त्यही महाभारतको कथामा चाहिँ एउटा एकदम राम्रो कुरा, यो हाम्रो किराँती दाजुभाइ दिदीबहिनीहरूको लागि एकदमै सम्मानको कुरा हो। महाभारतमा एउटा भनाइ के पनि छ भन्दा अर्जुनले चाहिँ धनुष चलाउन चाहिँ किराँतीहरूसँग सिकेको छ भन्ने पनि मान्यता छ कि होइन। सो यो देवभूमिमा आएर बोल्दैछौँ, इलाममा इमानको राजनीति लिएर हामी आएका छौँ। इलामको जनताले पनि, नागरिकले पनि यो इमानलाई अनुमोदन गरिदिनु हुन म अनुरोध गर्छु। पहिला जहानिया शासनमा नेपालीहरूलाई प्रजा भनियो, त्यसपछि दलीय शासनमा नेपालीहरूलाई जनता भनियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो क्रान्तिमा तपाईँहरू जनता होइन, तपाईँहरू नागरिक हो, सार्वभौम तपाईँहरू स्वतन्त्र नागरिक हो। र योपालि मिलन यङहाङ लिम्बूले कोसिस गर्नु भएको छ, त्यसलाई अनुमोदन गरिदिनु हुन म यहाँबाट एउटा नारा लाउन चाहन्छु, तपाईँहरू सबैको साथ खोज्छु। इलाम दुईले के भन्छ, मिलन लिम्बूलाई ले भन्छ। इलाम दुईले के भन्छ? इलाम दुईले के भन्छ? अझै ठुलो स्वरले इलाम दुईले के भन्छ? नेपालको जय होस्।
धन्यवाद। यो पनि तल माथि गरिराख्नु पर्ने भयो जस्तो छ, केही छैन। हामी सारा समस्याको समाधानको लागि आइराखेका छौँ। अब म ढिलो नगरिकन पार्टी उपसभापति, पार्टीको विचारक र यो विश्वले नै सम्मान गर्ने अर्थशास्त्री डाक्टर स्वर्णिम अग्लेलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार तालीका साथ।
हाम्रो पार्टीका आदरणीय सभापतिज्यू, पार्टीका पदाधिकारीज्यूहरू, इलाम दुईका हाम्रा अर्ग्यानिक उम्मेद्वार मिलन यङहाङ लिम्बूज्यू र इलामका प्यारा दाजुभाइ दिदीबहिनी एवं श्रद्धेय बुवा आमाहरूमा मेरो नमस्कार छ। आज यति उत्साह र उमङ्ग यो बादलको घुम्टोले छोपिराख्ने इलाम बजारमा देखिनुको एउटा कारण तपाईहरू सबै सामु जगजाहेर नै छ। मेरो लागि ठ्याक्कै एक वर्ष अगाडि लगभग आज मिलनजीले गुजारिरहनु भएको क्षण ठ्याक्कै एक वर्ष अगाडि मैले तनहुँमा देखिरहेको थिएँ। यस्तै यस्तै उत्साह, यस्तै यस्तै उमङ्ग, केही ठुलो काम हामी गर्न गइरहेका छौँ भन्ने त्यो पूर्वाभास, त्यो आभास चाहिँ तनहुँमा थियो र आज त्यही स्पिरिट बोकेर हामी इलामका डाँडामा आइपुगेका छौँ। तर मलाई हिजो खुसी लाग्यो, हाम्रो यो प्रदेशसँग आबद्ध धेरै साथीहरू, करिब 100-150 साथीहरू 42वटै वडामा पुगेर एक किसिमको पहिलो चरणको जनसम्पर्क गरेर उहाँहरू यहाँ सदरमुकाम फर्केर आउँदै गर्दा उहाँहरूले रिपोर्ट गर्नुभएको छ, लक्षण राम्रो छ, लक्षण धेरै राम्रो छ र मलाई त्यसले एकदम खुसी पनि बनायो। म आफै तनहुँमा उत्र्दै गर्दाखेरि 10-12 जना साथीहरू लिएर गएको हो। हाम्रो सहमहामन्त्री कविन्द्र कुर्लाकोटी कमान्डर हुनुहुन्थ्यो, इलामको कमान्डर पनि उहाँ नै हुनुहुन्छ। मैले उहाँलाई भन्ने गरेको छु, तनहुँ जिताउनु भयो, अब इलाम जिताउनुहुन्छ र अर्को पटक गोर्खा 2बाट उहाँ आफै पनि निर्वाचित भएर सङ्घीय संसदमा जानुहुनेछ। तर थोरै साथीहरूको साथ पुराना पार्टीहरूको दबदबा भएको ठाउँ तनहुँ जस्तो जिल्ला, बाहिरबाट मान्छे आयो, यसले 2-3 हजार भोट पनि कटाउँदैन, 3000 भोटभन्दा बढी लिएर आयो भने कान काटिदिन्छु भनेर साथीहरूले खिसीटोरी गर्ने, उडाउने कामहरू पनि गर्नुभयो तनहुँमा। चार चारजना पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर लिएर हराउन पनि आउनुभयो। इँटा बिटा ठिटाको राजनीति पनि राम्रैसँग देखियो। सम्भावना भएका घाघरान युवा नेताहरू सारी बाँड्दै हिँडेको पनि हामीले देख्यौँ तनहुँमा। तर जनता जागेपछि कसैको केही लाग्दो रहेनछ, जनता जागेपछि घन्टी बज्दो रहेछ भन्ने कुरा तनहुँमा हामीले देख्यौँ र अब इलाम 2मा पनि त्यो हामी देख्दैछौँ। त्यसैले एउटा सुसंस्कृत राजनीतिको जुन अभ्यास हामीले गरिरहेका छौँ, हामी अरू पार्टीहरूलाई धारे हात लगाएर चौतारीमा बसेर पाडे गाली गर्दैनौँ। तनहुँमा त मैले मेरा विपक्षी उम्मेदवारहरूको नाम पनि लिन परेन, नामै लिन परेन। म को हुँ, हाम्रो पार्टी के हो र यो क्षेत्रमा हामी के गर्छौँ भन्ने त्यो एजेन्डा स्थापित गरेर जनताको मन जितेर त्यो इँटा बिटा ठिटाको राजनीतिलाई हामीले परास्त गरेकै हो। त्यो सुसंस्कृत राजनीतिको वार अब हामीले पूर्वतिर लिएर आएका छौँ। मङ्सिरमा रवि लामिछानेजीले 5 महिनाभन्दा कम समयको तयारीमा झन्डै झन्डै 20 जना सांसदलाई जिताएर सङ्घीय संसदमा लानुभयो। तर लगभग हाम्रा सबै निर्वाचित सांसदहरू बागमती प्रदेशबाट हुनुहुन्थ्यो। तनहुँको उपनिर्वाचनले गण्डकी प्रदेशमा पनि खाता खोल्ने अवसर हामीलाई मिलेको हो र अब मिलन योङहाङ लिम्बूको विजय सँगसँगै पूर्वीय प्रदेश, हाम्रो कोशी प्रदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बकाइदा एउटा नयाँ खाता खोल्नेछ र त्यो साथ यहाँहरूले दिनुहुनेछ। त्यो उत्साह र उमङ्गमा, त्यो अभियानमा, देश बनाउने अभियानमा यहाँहरू सबैजना जोडिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यही माक्सेबुङ 2मा जन्मेको हुर्केको अर्ग्यानिक उम्मेदवार, यहाँको डाँडा काँडा, नदी नाला, चिया बगानदेखि लिएर यहाँका धार्मिक थलोहरू सबै चिनेको बुझेको स्थानीय उम्मेदवार मिलन योङहाङ लिम्बूलाई तपाईँहरू सामु धेरै परिचित गराइरहनु परेन। उहाँ पत्रकार हुनुहुन्थ्यो यसभन्दा अगाडि। उहाँको विगतलाई लिएर अलिकति आलोचनात्मक कोणबाट टिप्पणीहरू गरेको पनि सुन्यौँ। 2063 सालमा एसएलसी दिएको पात्र पछि पत्रकारिता अप्नाइसकेपछि एउटा पेसागत आबद्धताका हिसाबले कुनै एउटा धारमा समाहित भएको पात्रलाई फलानु र यो र ऊ भनेर आरोप लगाउँदाखेरि हामी कहिलेकाहीँ राजनीति कच्चा हुन्छ, तर धेरै कच्चा राजनीति पनि नगरौँ। आफ्नो धरातललाई पनि यथार्थ चाहिँ ध्यान दिएर अलिकति परिपक्वतातिर हेर्ने हो भने त्यो सम्पूर्णतामा मिलन योङहाङ राईको जुन स्थानीय उम्मेदवारी छ, यहाँ सबै उहाँले विकासका मुद्दाहरू उठाउनु भएको छ र राष्ट्रमै यो सुशासनको एजेन्डा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ त्यसमा म समाहित हुन चाहन्छु, त्यसमा म योगदान गर्न चाहन्छु भनेर उहाँ चाहिँ हाम्रो पार्टीको विधि विधान हामीले जलेश्वरमा गरेको ऐतिहासिक बैठकबाट पारित जलेश्वर प्रस्तावनामा टेकेर जुन उम्मेदवारी दिनुभएको छ, हाम्रो पार्टीले त्यसलाई सहर्ष स्वीकार गरेको छ र त्यो नै इलामलाई बनाउने तर त्यसै जोड्ने, सिङ्गो नेपाल हटाउने खालको जुन मर्म बोकेको हाम्रो जलेश्वर प्रस्तावना छ त्यसलाई आत्मसात गरेर मिलनजी अगाडि बढ्नुभएको छ। र त्यसैले पनि मैले आज बिहान उहाँलाई भन्दै थिएँ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरि आफ्ना इष्टमित्र साथीभाइहरूको एउटा सानो समूह लिएर हिँड्नुहुन्थ्यो भने आज देशभरि फैलिएको दसौँ हजार शुभचिन्तकहरू आबद्ध भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो परिवार तपाईँको पछाडि छ र तपाईँलाई विजयी बनाउन, इलाम 2मा घन्टीको झन्डा फहराउनको लागि सम्पूर्ण साथीहरू अब यहाँ आउनुहुनेछ र स्थानीय शुभचिन्तकहरू, स्थानीय मतदाताहरूको मन जितेर त्यसलाई मतमा बदल्ने त्यो महान अभियानमा हामी सिङ्गो पार्टी नै चाहिँ होमिनेछौँ। त्यसमा पूर्ण रूपमा आश्वस्त हुन पनि मैले निवेदन गर्न चाहन्छु। अब इलामको 5वटा अको बारेमा धेरै चर्चा भइसकेको छ। म पनि अस्ति हिजो साहित्यिक महोत्सवमा पनि म आएको थिएँ, त्यहाँ पनि केही कुराहरू राख्ने मौका पाएँ। सन् 1991मा 47 सालमा म पहिलो पटक आएको रहेछु इलाम। त्यति बेलादेखि नै इलामसँगको मेरो मोह, यहाँका डाँडाकाँडा, यहाँको सौन्दर्यसँग त्यति बेला भिज्न पाएको, देख्न पाएको र सायद यहीँबाट प्रस्तुति नगरबाट दार्जिलिङ हुँदै सिलगढी झरेर झापा छिरेर त्यति बेला भुटानी शरणार्थीहरूबारे एउटा प्रतिवेदन लेखेर चाहिँ रेफ्युजी ब्लुज भन्ने चाहिँ एउटा शरणार्थी सम्बन्धी प्रतिवेदन तयार गरेको पनि मलाई याद हो। र आफ्नो यो राष्ट्रिय अन्तर्राष्ट्रिय वृद्धि विकासमा इलाम र झापाले जुन स्थान राखेको छ म त्यो कहिले पनि भुल्न सक्दिनँ। तर यसरी घुम्दै गर्दाखेरि सायद मेरो यो चौथो भ्रमण हो। म 4 वर्ष अगाडि स्वर्गीय नरेन्द्रनाथ जोशीसँग पनि यहाँ आएको थिएँ निजी यात्राका क्रममा। बिचमा राष्ट्रसङ्घीय विकास क्रमसँग आबद्ध हुँदाखेरि त्यो विकास परियोजनाहरू निरीक्षण गर्ने क्रममा पनि आएको थिएँ। तर परिवर्तन नभएको होइन, 47-48 सालको इलामभन्दा अहिले धेरै नै फरक छ, परिवर्तन आएको छ। मैले हिजो पनि भने 30 वर्ष अगाडिको नेपाल र आजको नेपाल दाँच्दाखेरि धेरै प्रगति भएको छ। तैपनि यो रोष, यो नैराश्य किन छ भन्दाखेरि जति गर्न सक्थ्यो त्यति गर्न नसकेकै हो, जति गर्न सक्थ्यो त्यति गर्न नसकेकै हो। र त्यो बाटो छेक्ने काम, त्यो अवरोध खराब राजनीतिबाट नै आएको हो। त्यो बढार्नलाई, त्यो सङ्ग्याउनलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। र यो महान अभियानमा अब हामीले हाम्रो 22औं सांसदलाई सङ्घीय संसद छिराउँछौँ र 20 सिटबाट 21 सिट, 21 सिटबाट 22 सिट र 84मा 22 सिटबाट 150 सिट पुग्ने हाम्रो जुन लक्ष्य छ त्यसमा मिलन योङहाङ लिम्बूको विजयले एउटा इँटा मात्रै थप्दैन, यति उत्साह र ऊर्जा थप्नेछ कि इलाममा आएको कम्पनले सिङ्गो नेपाल र विश्वभरि फैलिएका नेपालीहरूमा चाहिँ त्यो उत्साह ल्याउनेछ, त्यो तरङ्ग आउनेछ भन्ने विश्वास मैले गरेको छु। कृषिको बजारीकरणबारे साथीहरूले इङ्गित गरेर गइसक्नु भएको छ। अकबरेदेखि होलन, अदुवादेखि हमरेसो, अलैँची र अहिले थप्न खोजेको हामीले अतिथि सत्कार अर्थात् टुरिज्म, अर्ग्यानिक चिया, आलु लगायतका कुराहरूमा पनि हामीले धेरै काम गर्नुपर्नेछ। नेपाल भारतको 55.5 किलोमिटर सीमा, त्यो सँगसँगै आएका सम्भावनाहरू र त्यो सँगसँगै आएका चुनौतीहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। नेपाल भारतका व्यापार सन्धि, लगानी सम्झौताहरू इत्यादिलाई पनि हामीले पुनरावलोकन गर्नुपर्नेछ। यी सबै कुरा हामीले सङ्घीय संसदमा पनि गर्न सक्छौँ। यो माटोको पीडा बुझेको, यहाँको दुःखसँग खिलेको उम्मेदवार तपाईँहरूले सङ्घीय संसदमा पठाउनु भयो भने हामीले ठुला ठुला काम गर्न सक्छौँ। इलामलाई केन्द्रबिन्दुमा राखेर राष्ट्र नै उठाउने कामहरू हामी गर्न सक्छौँ। तर मिलन योङहाङ लिम्बूलाई हामीले एकदम अर्ग्यानिक उम्मेदवार, स्थानीय उम्मेदवार भनेर प्रस्तुत गर्दै गर्दाखेरि यहाँका स्थानीय पीडाहरूलाई पनि सम्बोधन गर्ने र त्यो सङ्कल्प पनि लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँको भौतिक पूर्वाधारको दर्दनाक कथाबारे धेरै साथीहरूले कुरा राखिसक्नुभयो। किराँत धर्मगुरु रहनुभएको मार्सेलुङ जाने बाटो हामीले भिडियोमा पनि फेसबुकतिर पनि देखेका छौँ। तनहुँमा म उम्मेदवार हुँदै गर्दा पनि मैले लागत घटाउनुपर्छ, दूरी घटाउनुपर्छ, बजार केन्द्रहरूलाई चलायमान बनाउनुपर्छ भन्ने खालको मुद्दा अगाडि सारेको थिएँ। मलाई लाग्छ इलामको लागि पनि त्यो मुद्दा असाध्यै सान्दर्भिक छ र ती स्थानीय कुराहरूमा कृषि उत्पादनहरूको बजारीकरण, अल्पकालीनको लागि सस्तो विदेशी आयात बढाउने कुराहरूबाट संरक्षण गर्ने, लागत घटाउने, हाम्रो प्रतिस्पर्धात्मक क्षमतालाई बढाउने, यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यसलाई तिनै तहमा सम्बोधन गर्नुपर्ने हुन्छ। सङ्घीय ऐन कानुनबाट सम्बोधन गर्ने काममा सङ्घीय सांसदले भूमिका खेल्नेछन्, प्रादेशिक तहका पनि केही जिम्मेवारी हुनेछ, तर स्थानीय तहमा यहाँका पालिकाहरूलाई चाहिँ अलि क्षमता अभिवृद्धि गरेर हामीले विकासमा अलि द्रुत गति अपनाउन सक्छौँ जस्तो मलाई लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मकसद यही नै हो, एउटा उदार लोकतान्त्रिक खाताभित्र सुशासनको जगमा समुन्नतिको यात्रा अलि छिटो छिटो होस्, द्रुत यात्रा होस्। हाम्रो विचारधारा भने पनि, दर्शन भने पनि वास्तवमा यो नै हो। फेरि म भन्छु, एउटा उदार लोकतान्त्रिक खाताभित्र सुशासनको जगमा समुन्नतिको द्रुत यात्रा गर्ने नै हाम्रो मकसद हो। र यति सरल किसिमले हाम्रो कुराहरू राख्दै गर्दाखेरि पुराना स्थापित दलहरूले कहिलेकाहीँ हामीलाई होच्याउने गर्दछन्, तिनीहरूको त विचार छैन, तिनीहरूको त दर्शन छैन, तिनीहरूको त कुनै विषयमा अडान नै छैन भनेर खिसिबुडी पनि गर्दैन। तर अघि मैले इङ्गित गरेको जलेश्वर बैठकपछि यति स्पष्टताका साथ हामीले किताकाट गरेका छौँ कि अब तिनीहरूले आँखामा आँखा जुधाएर तिनीहरूको दर्शन छैन, तिनीहरूको विचार छैन भन्ने कुरा हामीसँग गर्न सक्दैन। बरु यति परिपक्व भएर राष्ट्रिय स्वतन्त्र पार्टी आयो कि बरु अरू पार्टीहरूले च्याखो थाप्न खोजिरहेका छन्, यसो हावा कता बहन्छ भनेर हेर्न खोजिरहेका छन्। तर हामीले गरेको किताकाट, हामीले लिएका नीतिगत अडानहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा स्पष्ट चाहिँ दिशानिर्देश पनि गरेको छ र अहिले हामीले आर्जन गरिरहेको अनुभवलाई टेकेर 84को त्यो महाअभियान यही विचारधारामा नै टेकेर हामी अगाडि बढ्ने हो। हामीले गणतन्त्र र राजतन्त्रका विषयमा स्पष्ट किताकाट गरेका छौँ। हामीले सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा हामीले चाहिँ प्रतिबद्धता जनाएका छौँ। त्यो सँगसँगै लोक कल्याणकारी राज्यलाई सबल बनाउने, फङ्सनिङ बनाउने र साधन होइन साध्यका रूपमा संविधानमा देखिएका समाजवादी लक्ष्यहरूलाई पूर्ति गर्ने भनेर स्पष्टसित लेखेका छौँ। कसै कसैले राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता विरोधी हो कि इत्यादि भनेर अफवाह फैलाउने पनि गरेका छन्। शक्ति प्रकटीकरणमा हाम्रो अटल विश्वास छ, शक्ति विन्यासमा पनि हाम्रो विश्वास छ। त्यसको विधि के हुने हो, कसरी सिंहदरबारमा 250 वर्षसम्म थुप्रियाइएको त्यो एकात्मक केन्द्रीकृत शासन प्रणालीलाई जनताकै घर आँगनमा साँच्चीकै कसरी ल्याउने भन्नेमा हामीले धेरै ठुलो विचार विमर्श गरेका छौँ। त्यसैले सङ्घीयता विरोधी होइन राष्ट्रिय स्वतन्त्र पार्टी। हामी डिभोल्युसन अफ पावरमा एकदमै विश्वास गर्छौँ। तर कुनै अमुक नेताले मैले भनेको डिभोल्युसन अफ पावर यही नै हो, यसरी नै हुनुपर्छ भनेको कुराको चाहिँ हाम्रो हल्का विपत्ति छ। अहिलेको प्रादेशिक संरचना, अहिलेको प्रादेशिक कार्यशैली, यसले जुन बोझ र भत्तापन थपेको छ र आम जनताले पनि यसलाई यसरी नै बुझेका छन्, त्यसलाई चाहिँ हामी सुधार गर्न चाहन्छौँ। हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन अहिलेको प्रादेशिक संरचना रहने छैन, यसलाई हामी सुधार गर्छौँ। तर यो शक्ति विन्यास गर्ने, शक्ति विनियोजन गर्ने जुन सङ्घीय ढाँचा हो, जो मर्म हो, त्यसलाई हामीले आत्मसात गरेका छौँ र साँच्चीकै शक्ति पालिका पालिकामा आउन्, घर आँगनमा पुगुन्। तर यो पुराना पार्टीका मध्यम स्तरीय नेताहरूलाई व्यवस्थापन गर्न बनाइएको यो पार्किङ लट जस्तो अहिलेको प्रादेशिक जुन अभ्यास छ त्यसलाई चाहिँ हामी सुधार गर्छौँ। तर हामीले मोटामोटी संविधान स्वीकार गरेका छौँ र त्यहाँभित्र हाम्रा असन्तुष्टि रहेका कुराहरूलाई त्यही संविधानमै लेखेका धाराहरूमा टेकेर हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी सुधार गर्छौँ। शान्तिपूर्ण तवरले, शान्तिपूर्ण किसिमले मत खसालेर ब्यालेट बक्सबाट नै हुन्छ हाम्रो क्रान्ति। यी कुराहरूमा तपाईँहरू आश्वस्त रहनुहोला। यहाँ अलिकति यो पहिचान भन्ने शब्द पनि अलिअलि आइरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने कुरा छ। अघि विराजभक्त श्रेष्ठले कति मिठोसित नेवा सभ्यता, यहाँको किराँत सभ्यतालाई जोडेर यो हाम्रो समृद्ध नेपाली राष्ट्रियताको एउटा व्याख्या र विवेचना नै गरेर जानुभएको छ।
रमेश प्रसाईजीले पनि ती कुराहरूमा राखेर जानुभयो। तुलसीमा कार्कीले त मिठो कथा सुनाएर पनि जानुभयो। यो अस्तित्वहरू, बहु अस्तित्वहरू स्वीकार गर्ने नै बहुलवादी राजनीति हो। हामीले जलेश्वरको प्रस्तावनाको पहिलो प्याराग्राफमा नै लेखेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी बहुलवादी लोकतान्त्रिक शक्ति हो। एउटा प्लुरल लिबरल इन्क्लुसिभ डेमोक्रेसी भनेर भन्छन् अङ्ग्रेजीमा। बहुलवादी लोकतान्त्रिक शक्ति भनेपछि नेपालको तमाम विविधता अटाउने, सिङ्गो नेपाल अटाउने खालको मैदान, त्यो स्पेस हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा बनाएका छौँ। बरु अरू पार्टीहरूमा हामी पाउँदछौँ कहिलेकाहीँ एउटा विशेषको राजनीति, त्यसमा फलानु फलानु वर्गको, फलानु फलानु समूहको वर्चस्व हुने खालको कागजमै नलेखे पनि अभ्यासबाट त्यो झल्कन्छ। तर हामी जुन साँच्चीकै वास्तविक समावेशी समाजको निर्माणको सपना देखेका छौँ, त्यो कुरा हामीले हाम्रो प्रस्तावनामा लेखेका छौँ। बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेपछि यहाँको धार्मिक सांस्कृतिक विविधता त्यो सबैलाई स्वीकार गरेर नेपालको सनातन सभ्यतालाई आत्मसात गर्ने र सनातन सभ्यता भन्दाखेरि त्यहाँ हिन्दू धर्म पनि पर्दछ, त्यहाँ बुद्ध धर्म पनि पर्दछ, त्यहाँ किराँत धर्म पनि पर्दछ। यही भूगोलबाट उठेका उम्रेका हाम्रा चाहिँ सभ्यताजन्य मूल्य र मान्यताहरूलाई हामीले सर्वत्रै आत्मसात गरेका छौँ। पत्याउनु भएन भने हाम्रो जलेश्वरमा 3-4 महिना अगाडि नै तयार भएको प्रस्तावनालाई पल्ट्याएर दोहोऱ्याइ तिहाराइ पढिदिनु होला। आज मिलन योङहाङ लिम्बूलाई यहाँ उम्मेदवार बनाउने भनेर मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो विचारधारा बोकेको होइन। एउटा शाश्वत विचारधारा बनाएका छौँ जहाँ सबै नेपालीहरू अटाउन सकुन्। अलिकति लोकतान्त्रिक खेमाबाट आएका पहिला पहिला नेपाली काङ्ग्रेससँग आबद्ध साथीहरूले पनि आफ्नो त्यहाँ हाँगाहरू सराउन सक्ने ठाउँ हामीले राखेका छौँ। र यो संरचनात्मक विभेद सदियौँदेखिको यो सामन्ती समाजमा देखिएका जुन अन्यायका अवयवहरू विरुद्ध लड्छु भनेर सुरुमा वाम राजनीतिप्रति आकर्षित हुनुभएका धेरै साथीहरूलाई पनि हामीले त्यहाँ स्थान दिएका छौँ। हामीले संरचनात्मक विभेदलाई स्वीकार गरेका छौँ। त्यसलाई निर्व्याख्या पार्दै एउटा समन्यायिक समाज, समावेशी समाज बनाउँछु भनेर प्रतिबद्धता जनाएका छौँ। लोक कल्याणकारी राज्य र संवैधानिक समाजवादलाई राम्रोसँग व्याख्या गरेका छौँ। त्यसैले सबै नेपालीहरू हटाउन सक्ने, हिजो तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भन्ने होइन, अब आगामी बाटो कसरी तय गर्ने, आगामी यात्रामा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको ले तय गर्ने यात्रामा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ कि हुन्न भन्ने किसिमले चाहिँ हामीले चाहिँ हाम्रो विचारधारालाई पनि एउटा स्पष्टसित व्याख्या गरेका छौँ। नेपालको इतिहास, हाम्रो धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मानलाई पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। त्यसैले मेरो मिलनजीसँग बिहान कुरा भएको थियो, उहाँलाई पनि अतिरञ्जित किसिमले फलानो फलानो भनेर अफवाह फैलाउने काम गरिएको छ। मूलत अस्तित्वहरू, बहु अस्तित्वहरूलाई स्वीकार गर्ने सिद्धान्त जुन बहुलवादी राजनीतिको मर्म हो, त्यो नै हामी सबैले बोकिरहेका छौँ। मानिसहरूका बहु पहिचानहरू हुन्छन्। तपाईँ किराँत वा लिम्बू गुरुङ नेपाली नागरिक हुन सक्नुहुन्छ, तपाईँ महिला हुन सक्नुहुन्छ, तपाईँ नारीवादी हुन सक्नुहुन्छ, तपाईँ चाहिँ एकदम वातावरणविद हुन सक्नुहुन्छ, तपाईँ चाहिँ एकदम लामो दूरीको धावक हुन सक्नुहुन्छ, तपाईँको इतिहासमा रुचि राख्न सक्नुहुन्छ, तपाईँ पेसाले शिक्षिका हुनुहोला, तपाईँ उपन्यासमा एकदम रुचि राख्नुहुन्छ होला, तपाईँ रङ्गमञ्चको पारखी हुनुहुन्छ होला, तपाईँ टेबल टेनिसको खेलाडी हुनुहुन्छ होला, तपाईँ सङ्गीत र गिटार बजाउनुहुन्छ होला। यी सबै मान्छेका विभिन्न परिचयहरू हुन्, पहिचानहरू हुन्। मैले यो लेखेरै लिएर आएको कारण चाहिँ यो मेरो कुरो होइन, यो यही पारी बङ्गाल, पश्चिम बङ्गालका विख्यात अर्थशास्त्री एवं दार्शनिक सन् 1998मा नोबेल प्राइज, नोबेल पुरस्कार पाउनुभएका अमर्त्य सेनले पहिचान र हिंसाबारे गर्नुभएका गहिरा गहिरा स्वरमा टेकेर म यो कुरा गर्दैछु कि पहिचान र अस्तित्व भनेको बहुरूपी हुन्छ, बहुआयामिक हुन्छ। र जब हामी बहु अस्तित्व, बहु पहिचान र यो बहु आयामलाई स्वीकार गर्छौँ, हामी बहुलवादी राजनीतिको प्रेरक भएर अगाडि बढ्छौँ। तर जब तपाईँ यी मान्छेको एउटा उन्नत परिचयलाई, फराकिलो पहिचानलाई त अरू कुरा होइन, त यो मात्रै होस् भनेर एउटा मात्रै पहिचानमा कैद गर्न थाल्नुहुन्छ, त्यसले द्वन्द्व लिन्छ।
त्यसले हिंसा निम्त्याउँछ र त्यस्तो खालको डिस्ट्रक्टिभ राजनीति हामी गर्नेवाला छैनौँ। हामीले अगाडि सारेको यो वैचारिक यो दर्शनमा मिलन लिम्बू पनि अटाउनुहुन्छ र दार्चुलाको ब्यासी समुदायको हाम्रो सहयात्रीहरू पनि हटाउनुहुन्छ, कैलालीका थारूदेखि काठमाडौँका नेवारहरू सबैजना हटाउने त्यो फराकिलो, त्यो उदार, समावेशी मैदान हामीले तयार गर्दैछौँ र त्यसमा आबद्ध हुने गरेर आज हामीले मिलन लिम्बूलाई यहाँ पाएका छौँ। र यसै विषयमा मैले भन्नै पर्ने हुन्छ, समस्या त्यतिखेर आउँछ जब हामी निषेधको राजनीति गर्छौँ। हामी मात्र सही, उनीहरू बेठिक भन्ने राजनीति हामीले गर्यौँ भने अलिकति समस्या आउँछ। तर मेरो धर्म, मेरो संस्कृति, मेरो रीतिरिवाज, मेरा संस्कारहरू, मेरो वेशभूषा, मैले बजाउने बाजा, मैले नाच्ने शैलीलाई म सम्वर्धन गर्न चाहन्छु। म यसलाई अतिक्रमित भएर लोप भएको हेर्न चाहन्न भन्नु र यस सँगसँगै तिमी पनि आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई यसरी नै सम्वर्धन गर्नु भने नै बहुलवादी राजनीतिको एउटा अंश पनि हो। र मलाई लाग्छ यो बहु अस्तित्व, आफ्नो अस्तित्वको रक्षा गरेर यसलाई एउटा उन्नत मालामा जोडेर एउटा समृद्ध राष्ट्रियताको परिभाषा जुन हामीले तोक्न खोजिरहेका छौँ, हामी एउटा सकारात्मक राजनीति गर्ने हिसाबले अगाडि आएका छौँ। र यो कुरा वास्तवमा अलिकति बुझेका पाका नेताहरूले पहिला पनि भनेका हुन्। म आज नेपाली काङ्ग्रेसका श्रद्धेय नेता भीमबहादुर तामाङको स्मरण गर्न चाहन्छु। यति सादगी हुनुहुन्थ्यो, यति अनुकरणीय हुनुहुन्थ्यो र उहाँले पनि पहिचान मेटिने, भेटिने, द्वन्द्व मेटिने नारा उहाँले धेरै अगाडि दिनुभएको थियो। त्यसैले यो मलाई लाग्छ आज उहाँले उच्चारण गरेको, उहाँले देखेको सपनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्णतः अङ्गीकार गरेको छ र यो बहुलवादी लोकतान्त्रिक फ्रेमवर्कभित्र हामीले त्यसलाई सम्मान गरेर अगाडि बढ्ने सङ्कल्प पनि गरेका छौँ। नेपाली काङ्ग्रेसमा बीपी कोइराला हुनुहुन्थ्यो, गणेशमान सिंह हुनुहुन्थ्यो, सुवर्ण शमशेर हुनुहुन्थ्यो, कृष्ण प्रसाद भट्टराईहरू हुनुहुन्थ्यो। उहाँहरूले थालेको, उहाँहरूले रोपेको लोकतान्त्रिक विद्रोह अभियान आन्दोलनकै जगमा हामीहरू सुमन व्यक्त गर्न चाहन्छु। तर त्यस्ता त्यस्ता टाइटलहरूले, त्यस्ता त्यस्ता हस्तीहरूले सुरु गरेको पार्टी आज त्यही मर्म अनुसार चाहिँ चलेको छैन। म धेरै कोट्याइरहन चाहन्न। हलेदो भनेर चिनिसकेपछि कोट्याइरहन पर्दैन पनि भन्छ। तर आज ती विराट सम्भावनाहरू, ती विराट सपनाहरू स्खलित भएका छन्, बाटो बिराइएको छ। म आफै पनि एउटा लोकतान्त्रिक विरासत बोकेर राजनीतिमा ओर्लिएको मान्छे, एउटा अक्षम गिरोहको कब्जामा चाहिँ नेपाली काङ्ग्रेस जस्तो गौरवशाली पार्टी फस्यो भन्ने उद्घोषका साथ मैले चाहिँ नैतिक विद्रोह गरेर निस्कनु पर्ने अवस्था आयो। त्यसैले नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, झट्टै पार्टी परिवर्तन गर्न नसके पनि यसपालि मत परिवर्तन गरेर हेर्नुहोस्। तपाईँहरूले आफ्नै पार्टी सुधार्नको लागि पनि यसपटक चाहिँ त्यो शान्त विद्रोह गर्नै पर्नेछ। जसरी तनहुँले गर्यो, जसरी काठमाडौँले गर्यो, जसरी चितवनले दोहोरे तेह्राई गर्यो, गर्दैछ, इलाम पनि फुकिपामा अब थपियोस् भन्ने मेरो चाहना छ। वाम पृष्ठभूमिबाट आउनुभएका एमालेका साथीहरूलाई पनि मेरो आग्रह छ, मनमोहन अधिकारी जस्ता सादगी इन्टेलेक्चुअल प्रधानमन्त्री, मलाई याद आइहाल्यो भन्नु त हुँदैन। म लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्दाखेरि एकजना लर्ड मेघनाथ देसाई भन्ने एउटा प्राध्यापक थिए। संयोगले म उहाँको विद्यार्थी रहँदा रहँदै एक साल मनमोहन अधिकारी आउनुभयो लन्डन भ्रमणमा, अर्को साल त्यसपछिका प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभएको थियो। शेरबहादुर देउवा आउनुभएपछि मैले कुरा गरेँ नेपालको राजनीतिबारे इत्यादि। अनि कस्तो लाग्यो हाम्रो प्रधानमन्त्री भन्दाखेरि अब उहाँहरू अहिले कूटनीतिक शैलीमा the previous one was much better, the previous one was much better भन्नु, वर्तमानको मूल्याङ्कन नगरिकन उहाँले पहिला चाहिँ गजबै थिए भनेर मनमोहन अधिकारीको तारिफ गरेको म सम्झन्छु। त्यस्ता त्यस्ता वाम नेताहरूले रोपेको बिउबाट आजको कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुगेका छन्। संरचनात्मक विभेदका, हाम्रो समाजका विभिन्न यो सामन्त अवयवहरू विरुद्ध लड्नको लागि साथीहरूले जोड्नु भएको छ। तर के त्यो सुरुको सपना अनुसार तपाईँहरूको पार्टी चलिरहेको छ त? मदन भण्डारीले यो एकात्मक एकतन्त्रीय कम्युनिस्ट शैलीबाट हामी चल्दैनौँ, बहुदलीय स्पर्धामै भाग लिनुपर्छ, एजेन्डा लेफ्ट अफ सेन्टर होस् तर जनताबाट अनुमोदित भएर मात्रै आफ्ना कार्यक्रमहरू हामी चाहिँ लागू गर्नुपर्छ भनेर जसरी कम्युनिस्ट मुभमेन्टलाई उहाँले लोकतान्त्रिकरण गर्नुभयो। अफसोस उहाँ धेरै लामो बाँच्न सक्नु भएन, तर तिनै मनमोहन अधिकारी, त्यही उहाँ मदन भण्डारी र एकदम शालीन छवि बनाउनु भएका र संविधान निर्माणमा राम्रो भूमिका खेल्नुभएका यही क्षेत्रका स्वर्गीय सुभाष नेम्वाङहरूले कल्पना गरेको जस्तो निष्कलङ्क सादगी शैलीको कम्युनिस्ट मुभमेन्ट पनि त कतै कतै बनाइएको छ नि। त्यसैले नेकपा एमाले र अन्य कम्युनिस्ट पार्टीसँग आबद्ध साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पार्टी चटक्कै नछोडे पनि यसपालि घन्टीमा मतदान गरिदिनु होला। तपाईँहरूकै पार्टी सुधार्नको लागि पनि त्यसले मद्दत गर्छ जस्तो मलाई लाग्छ। त्यसैले साथीहरू, धेरै कुराहरू बिग्रेका छन्, राजनीति लिगबाट बाहिर गएको छ, अर्थतन्त्र शिथिल छ, समाजमा एक किसिमको विग्रह, छटपट्टिको बेचैनी देखिन्छ। त्यसलाई सम्हाल्न राष्ट्रिय स्वतन्त्र पार्टी धेरै जोखिम बनेर मैदानमा आएको छ। साथीहरूले टिप्पणी गर्नुभएको छ, किन सरकारमा गएको, 4 वर्ष चोखो यो किनारमा पिरमा बसेर हेरेर दाग लाग्ला है, काँटो लाग्ला, चोखो भएर बस्छ, त्यसो गरेर अब राम्रो हुन्थ्यो भनेर पनि भन्ने गर्दछन्। तर यी प्रश्नहरूको, यी सन्देहहरूको जवाब हामी कामबाटै दिन्छौँ भनेर अगाडि आएका छौँ। हाम्रा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजी यहीँ हुनुहुन्छ। उहाँले एउटा स्पिरिटमा, एउटा रफ्तारमा काम सुरु गर्नुभएका छन्। सुशासनमा यस्ता यस्ता झिम्काहरू पनि बाँड्न सकिन्छ है भन्ने सन्देश उहाँले दिन थालिसक्नु भएको छ र त्यो क्रम हामी अगाडि लानेछौँ। शिक्षामा, युवा तथा खेलकुदमा, श्रम जस्ता मुद्दाहरू जो अधिकांश नेपाली युवाहरूसँग जोडिएको छ, त्यो तमाम मुद्दाहरूमा पनि हामीले गर्व गर्न लायकको काम गर्ने नै छौँ। त्यो हाम्रो भाषा नै हो। हामीलाई त्यो काम देखाएर पनि तपाईँहरूको थप विश्वास, थप भरोसा आर्जन गर्नुहुनेछ। र यसरी अब इलामबाट मिलन योङहाङ लिम्बूलाई तपाईँहरूले जिताएर पठाइदिइसकेपछि हाम्रो सामर्थ्य पनि बढ्नेछ। अहिले एक किसिमको नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी किङ मेकर भएको छ। जस्तो सुकै गठबन्धन वा अलायन्स बनाउन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको साथ र सहयोग चाहिने जस्तो अवस्था बनेको छ। र तपाईँहरूले 20बाट 21, 21बाट 22औं सांसद यहाँबाट पठाइदिनु भयो भने अझ मैले अघि भनिसकेँ, एउटा लोकतान्त्रिक, उदार, बहुलवादी, समावेशी लोकतान्त्रिक खाकाभित्र सुशासनको जगमा हामीले छिटो छिटो जनसाङ्ख्यिक चापदेखि लिएर धेरै कुराहरूको छ, मैले अन्य ठाउँमा पनि भन्ने गरेको छु। त्यो सबैलाई सम्बोधन गर्नको लागि, त्यो समुन्नतिको यात्रालाई द्रुत द्रुत अगाडि बढाउनको लागि पनि हाम्रो जुन सामर्थ्य बढाउने यो अभियान छ, तपाईँहरूले हाम्रो 22औं सांसद मिलन लिम्बूलाई सङ्घीय संसदमा पठाइदिनु भयो भने यो अभियानमा इलाम पनि जोडिनेछ, नेपालको बोल्ने भेग जोडिनेछ र यहाँबाट हामीले लिएर आएको कम्पनीले 2084 सालमा राष्ट्र, अन्तर्राष्ट्रिय सबै थिएटरहरूमा एउटा ठुलै तरङ्ग आउनेछ। र यो तरङ्ग भनेको तपाईँ हामी व्यक्ति बन्ने खालको राजनीति हो। यहाँ छोटो समयमा देशलाई नै बत्ताएर एउटा बिन्दुमा हामी पुर्याउनेछ। आज हेर्दा हेर्दै हामी एसियाको दोस्रो तल्लो मुलुकमा थन्किएका छौँ। 20-30 वर्ष अगाडि हामी जस्तै जस्तै भएका मुलुकहरू हामीलाई छोडेर 2 गुणा, 3 गुणा, 4 गुणा चाहिँ अगाडि प्रगति गरिसकेका छन्। मैले चमत्कारिक प्रगति गरेका सिङ्गापुर वा थाइल्यान्ड वा मलेसियाको कुरा गरिरहेको छैन। त्यही बङ्गलादेश 20 वर्ष अगाडि हामी जस्तै जस्तै थियो, बास्केट केस गरेर चाहिँ धेरै हेपिएको अवस्थामा रहेको बङ्गलादेशले जब उसले लगानीको माहौल बनाउन सक्यो, जसले आर्थिक सुधारहरू गर्न सक्यो र त्यो सबैलाई दोहोऱ्याउन सक्ने एउटा चाहिँ बडो नेतृत्व पायो, त्यसले हेर्दा हेर्दै 15-20 वर्षमा हामीभन्दा दोब्बर प्रति व्यक्ति आय पुर्याइसकेको छ। आज छिमेकको हिन्दुस्तानभन्दा पनि अगाडि गएको छ। भियतनाम भन्ने देश युद्धै युद्धबाट थलिएको मुलुक 46-47 सालमा हामीभन्दा पनि गरिब भएको मुलुक आज हामीभन्दा 3 गुणा धनी भइसकेको छ। त्यसैले कसैले आएर नेपालमा केही पनि भएन भन्दाखेरि मैले पनि सम्झाउने गर्दछु, भएको छ। 48 सालको तुलनामा केही प्रगति भएको छ, तथ्याङ्कहरूले त्यही भन्छ। तर जति गर्न सकिन्थ्यो त्यति गर्न चाहिँ नसकेको हो। र त्यो गर्न नसकेको कारण खराब शासक, खराब नेताहरूले गर्दा नै हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभियानले चाहिँ हस्तक्षेप गर्नु परेको हो भन्ने कुरा हामीले मङ्सिरमा पनि निवेदन गऱ्यौँ, उपनिर्वाचनमा पनि राख्यौँ र इलाममा जति मार्जिनले, जति मतान्तरले तपाईँहरूले मिलन योङहाङ लिम्बूलाई जिताएर पठाइदिनुहुन्छ, त्यति ठुलो सन्देश, त्यति ठुलो सङ्केत सुधारको अब चाहिँ के हुन्छ है, अब चाहिँ देश ट्र्याकमा आयो है भन्ने सन्देश दिने ठुलो ऐतिहासिक अभिभारा इलामका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूसँग आइपुगेको छ। मलाई विश्वास छ तपाईँहरूले इलामको गौरवलाई कायम राख्नुहुनेछ, इलामको प्रतिष्ठालाई कायम राख्नुहुनेछ। मलाई हिजो साथीहरूले भन्नुहुन्थ्यो झापा मोरङ सुनसरी भन्दा पनि बढी इलाममा साक्षरता दर छ, यति शिक्षित ठाउँ, यति किसिमको शैक्षिक हब बनेको ठाउँ, भारतको एउटा इन्लाइटन पश्चिम बङ्गालसँग जोडिएको यो ठाउँ, यसले महत्त्वपूर्ण सन्देश अगाडि बढाउनु पर्नेछ र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट कि यसपालि तपाईँहरूले कल्पना नगरेको मतान्तर सहित मिलन योङहाङ लिम्बूलाई विजयी बनाउनुहुनेछ र यही रिक्वेस्ट गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय गणतन्त्र।
धेरै धेरै धन्यवाद छ डाक्टर सोबिन वाग्लेज्यू। यो उपनिर्वाचनमा कसरी मिलन कुमार योङहाङ लिम्बू उम्मेदवार हुन पुगे भन्दै गर्दाखेरि हामी लिम्बू नै खोजेर हिँडिराखेका थिएनौँ। त्यसको आफ्नै एउटा विधि छ। यो कुरो इलामलाई भन्नै पर्छ। कहीँ कतै छुटेको छ भने म यसलाई एकचोटि भन्न चाहन्छु। हाम्रो पार्टीले गत चैत्र 6 गतेदेखि उम्मेदवारी दिन सक्ने गरी उम्मेदवारी आह्वान गर्यो र त्यो सन्दर्भमा चैत्र 14 गतेसम्म उम्मेदवारी दिन सक्ने मिति राखी हाम्रो पार्टीको वेबसाइट र एपमा आवेदन खुल्ला गरेको थियो। त्यो आवेदन दिनेमा जिल्लाका गोकुल कुमार राई हुनुहुन्थ्यो, त्यस्तै जमुना शर्मा हुनुहुन्थ्यो, इन्जिनियर महेन्द्र कुमार थापा हुनुहुन्थ्यो, पूर्व प्रहरी मानबहादुर घिमिरे हुनुहुन्थ्यो, त्यस्तै डाक्टर शेष रमन नेउपाने र मिलन कुमार योङहाङ लिम्बू हुनुहुन्थ्यो। उहाँहरूको बीचमा चैत्र 15 गते 14 गतेसम्म म्याद थियो, 6 जनाको पर्यो। 15 गते उहाँहरूको बीचमा परिचयात्मक र छलफलको कार्यक्रम थियो। त्यो परिचयात्मक र छलफलको कार्यक्रम चल्दै गर्दाखेरि अगाडि सार्ने निर्णय गऱ्यौँ। हामी उहाँहरूलाई समर्थन गर्छौँ भनिसके पछाडि हामीले मिलन लिम्बूलाई एकमात्र उम्मेद्वार घोषणा हाम्रो पार्टीको प्रक्रियाबाट गरेका हौँ र त्यो प्रक्रियाको हिसाबले हामीले जे गरौँ त्यो प्राइमरी इलेक्सनको प्रक्रिया अन्तर्गत गऱ्यौँ। त्यही प्रक्रियाबाट हामीले मिलन लिम्बूलाई पाएका हौँ। हामीले मिलन लिम्बू खोज्दै हिँडेका थिएनौँ, तर मिलन लिम्बू एउटा यस्तो पात्र आफै पनि गाउँघरमा डुलेर यो इलामको सबै चिजलाई चिरेर रूपान्तरण ल्याउँछु भनेर हिँडिराख्नु भएको पनि थियो, त्यो पनि हामीले देखेका थियौँ। र त्यो उम्मेदवारी परिसके पछाडि हामीले संवादहरू गऱ्यौँ। सबै उम्मेदवारी चाहिँ दिने उहाँहरूले नै पठाउनु भएको हो। यसको मतलब मिलन लिम्बू मात्रै एकमात्र योग्य उम्मेदवार हुनुहुन्थ्यो भन्ने होइन। त्यो आवेदन दिने 6 जना 101 उम्मेदवार एकदमै योग्य हुनुहुन्थ्यो। यहाँहरूले बिस्तारै चिन्दै जानुहुन्छ, 6 जना साथी योग्य हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसैले पनि टिकट दिएको भएदेखि इलामले जिताएर पठाउँछ भन्ने हामीले ठानेका थियौँ र त्यो योग्यता उहाँहरूसँग थियो। तथापि उहाँहरूले नै अहिलेको समय परिस्थिति सबै चिज विचार गर्दाखेरि र हाम्रो राष्ट्रिय पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो जुन बनोट छ, यो बनोटलाई पनि विचार गर्दाखेरि अहिलेको अवस्थामा मिलन लिम्बू नै योग्य उम्मेद्वार हो भनेर उहाँहरूले नै एकमात्र उम्मेद्वार अगाडि सारेपछि हामीसँग अरू विकल्प रहेन र पार्टीले त्यसैलाई निर्णय गरेर यहाँसम्म लिएर आएका छौँ। यहाँलाई लाग्ला फेरि यो लिम्बू नै खोजेर हिँडेको रहेछ कि क्या हो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने, त्यसो होइन।
त्यो नभएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी उहाँले राजनीति शास्त्रमा स्नातक गर्नुभएको छ। देश विदेशका थुप्रै अवसरहरूलाई छोडेर यही माटोमा सेवा गर्छु भन्ने अहिले पनि उहाँको बुवा आमा यही माङ्सेबुङ दुईमा खेती किसान गरेर बसिराख्नु भएको छ। त्यो किसानको छोरो यही देशलाई माया गरेर यही केही गर्नुपर्छ भनेर लडिराख्नु भएको व्यक्ति आज हाम्रो इलाम क्षेत्र नम्बर 2 को तर्फबाट उम्मेद्वार घोषणा हुनुभएको छ। यो पार्टी भातृ सङ्गठन बनाउँदैन, यहाँहरूलाई थाहा छ हाम्रो पार्टीको भातृ सङ्गठनहरू छैन। तर यही बिचमा मलाई हिजो अस्ति दुई तीन जना साथीहरू विभिन्न पार्टीका भातृ सङ्गठनका साथीहरू आएर यो भातृ सङ्गठन भन्ने नचाहिने रहेछ, मूल मुद्दा नै मूल पार्टी नेतृत्वले सम्बोधन गरिसकेपछि मूल पार्टी नै समावेशी भइसके पछाडि यस्ता सङ्गठनहरू चाहिँदो रहेनछ, अब म घन्टीमा भोट माग्न हिँडेँ सर भनेर हिजो अस्ति दुई तिनजना साथीहरू भेटे। मलाई खुसी लाग्यो, इलामको त्यो चेत खुलेको छ। अब इलामले आफ्नो चेतनाको स्तर कति छ भन्ने चिज अबको वैशाख 15मा देखाउनेछ, वैशाख 18मा यहाँहरूको विजय जुलुस निस्किनेछ। त्यसैको लागि हामी प्रतीक्षा गर्छौँ। कति बोल्यो भन्नु होला, अलिअलि त फेरि मूल कुरा नै पस्किन सकिएन भने गाह्रो पनि हुन्छ। र अब म पार्टीका सभापतिज्यूभन्दा अगाडि यस क्षेत्रको अहिले घोषणा हुनुभएका उम्मेद्वार मिलन कुमार लिम्बू, जसलाई मैले त मिलन बिन्दु भन्ने गरेको छु, म मिलन बिन्दुलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी सबैलाई मिलाएर लिएर जाने इलाम क्षेत्रमा दुईको प्रतिनिधि जोसुकै भए पनि मिलन लिम्बू, उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सभामन्त्रीज्यू, पार्टीका सभापतिज्यू, उपसभापतिज्यू र सम्पूर्ण नेतृत्वगण, त्यसै गरी मेरो जन्मभूमि इलामको चोक बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा न्यायप्रेमी नागरिक समुदायमा म सेवा सेवारो नमस्कार गर्न चाहन्छु। यो मञ्चमा उभिँदै गर्दाखेरि म निकै भावुक पनि छु। यो मञ्च भनेको नेपाली राजनीतिको शिखर व्यक्तित्व, इलामको माटोमा माटोलाई कर्मथलो बनाएर नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्बाङले टेक्नु भएको मञ्च हो। यो मञ्चबाट सम्बोधन गर्नुभएको ठाउँ हो। उहाँको निधन पश्चात हामी यतिखेर निर्वाचनको सङ्घारमा छौँ। यो चरणमा आइपुग्दाखेरि म दिवंगत आदरणीय नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्बाङप्रति मनैदेखि हृदयदेखि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी इलामको माटोमा जन्मेर नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका उहाँका सम्पूर्ण सहकर्मी सहयोगका र अहिलेका हाम्रो समकालीन राजनीतिक नेतृत्व सबै युवा राजनीतिक कर्मी साथीहरू, यहाँहरूको सबैप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। म हिजो इलामको माटोलाई श्रमले सिंचित गरेर विकासको नयाँ चरणमा पुग्यौँ भनेर एक्लै मैदानमा उत्रेको थिएँ। गाउँ गाउँमा एक्लै हिँडिरहेको थिएँ। तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि म स्वतन्त्र उम्मेद्वारको रूपमा गाउँ गाउँका जनता सामु पुगिसकेको थिएँ। गाउँ गाउँका जनताले भन्नुभयो, तपाईँ अहिले एक्लै हुनुहुन्छ, अझै धेरै साथ सहयोग पाउनुभयो भने, अरूको पनि साथ लिएर आउनुभयो भने तपाईँले यो देशको मुहार फेर्नुहुन्छ, हाम्रो गाउँको त मुहार फेर्नुहुन्छ नै, यो देशको पनि मुहार फेर्नुहुन्छ भनेर मलाई प्रतिक्रिया दिनुभयो। मैले सिधै सोधेँ, तपाईँले भन्नु खोज्नुभएको के हो? मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर, भरोसा गरेर, आशा गरेर आज इलाम क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा उभ्याउनु भएको छ। सम्पूर्ण नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु र इलामे जनता जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर अगाडि बढ्नु, त्यो विकासको दृष्टिले अति कमजोर भएको ठाउँको रूपमा बुझ्नुहुन्छ।
पर्छ। धेरै त त्यहाँ पुग्नु भएको पनि छैन होला, धेरै पुग्नु भएको छ होला। एउटा विकट ठाउँको एउटा गरिबको छोरो, गरिबी झेल्दा झेल्दै दुई चार हात मुख जोड्ने सन्दर्भमा गाउँ छोडेर अलिकति तल निस्केर झापाको दमक पुग्दाखेरि म पत्रिका बेच्ने हकरको रूपमा सुरुवात थियो मेरो जिन्दगीको। पत्रिका बेच्ने हकरको रूपमा आफूलाई अगाडि बढाउँदै गर्दाखेरि महिनाको 700-800 रुपियाँ पैसा कमाएर मैले आफ्नो जीवन धान्दै गर्दाखेरि र मैले यो समाजलाई नयाँ तरिकाले नेतृत्व गर्नुपर्छ, यो समाजका दुःखहरू, यो समाजका पीडाहरू, यो समाजका समस्याहरू समाधान गर्नुपर्छ। त्यसको लागि राजनीतिक रूपमा कुनै न कुनै अथवा पत्रकारिताको माध्यमबाट कुनै न कुनै हिसाबले योगदान गर्नुपर्छ भनेर मलाई प्रेरित गरेको थियो। म त्यो अवस्थाले, मेरो अवस्थाले, मेरो परिस्थितिले मलाई यो समाज बुझ्ने अवस्थामा पुर्याएको थियो। पत्रकारिता पत्रिका बेच्दा बेच्दै त्यहाँ पत्रिकामा लेखेको समाचार हेर्दा हेर्दै पत्रिकामा छापिएका अरूले लेखेका, अग्रजहरूले लेखेका समाचारहरू हेर्दा हेर्दै समाचार लेख्न सिकेको एउटा म दुखी गरिब एउटा पत्रकार हुँ। तर सङ्घर्षको चरणले मलाई पत्रिका बेच्ने हकरदेखि एउटा प्रतिष्ठित संस्थाको सम्पादकसम्मको हैसियतमा पुर्यायो। र यो चरणमा मैले पत्रकारिताको दौरानमा मेरो पत्रकारिता पेसालाई कहिले पनि दुरुपयोग गरिनँ। पत्रकारिता पेसालाई जहिले सम्मानित बनाएर अहिले मेरो पत्रकार साथीहरूले, अगाडि बेरोजगार साथीहरूले, देश गरिरहनुभएका साथीहरूले सम्मानित रूपमा पत्रकारिता पेसालाई अगाडि जाने परिस्थिति बन्नुमा मेरो पनि योगदान छ भनेर मैले आज भन्ने गरेको छु। पत्रकारिताको पेसामा हुँदाखेरि, पत्रकारिता गरिराख्दाखेरि म न्युज रुममा समाचार पढ्नको लागि न्युज रुम छिर्दै गर्दाखेरि आएका फोनहरू सम्झिन्छु। म रिपोर्टिङ गर्दा गर्दै जनताले, नागरिकले भन्नुभएका दुःख र पीडाहरू सम्झिन्छु। धेरै मान्छेले मलाई मेरो छोरीको बलात्कार भयो, न्याय चाहियो, तपाईँले लेखिदिनु पर्यो, बोलिदिनु पर्यो भनेर भन्नुभएको छ। म समाचार पढ्दा पढ्दै रोएको छु। म समाचार लेख्दा लेख्दै मैले रोएको छु। म हिजो समाचार लेख्दा लेख्दै मेरो त स्कुलमा पढ्दा पढ्दै पैसा तिर्न नसकेका कारणले गर्दाखेरि स्कुलले मेरो छोरीलाई परीक्षा दिनबाट वञ्चित गरायो, समाचार लेखिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यो सम्झिँदा म आफै पनि विगत सम्झिन्थेँ, म रुन्थेँ र उहाँहरूको विषयमा समाचार लेख्थेँ। समाचार लेखेँ मैले। त्यसपछि नेतृत्वहरूलाई, राजनीतिक नेतृत्वहरूलाई झन्झन्याएँ, ल नागरिकको समस्या यस्तो छ, यो समस्या सम्बोधन गर्नुपर्छ भनेर मैले बारम्बार भने। तर राजनीतिक नेतृत्वहरूबाट त्यो समस्या समाधानको सन्दर्भमा पहल भएन। जसरी दुखी, जसरी गरिब पीडितहरूले ममाथि आशा राखेर समस्याको सम्बोधन र समाधानका लागि पहल गरिदिनु भन्नुभएको थियो, त्यसरी नै म त्यो समस्या बोकेर राजनीतिक नेतृत्वसम्म पुग्दाखेरि उहाँले काम गरी नदिएपछि, नगरिदिएपछि, जनताको समस्या जुनका त्यो भएपछि होइन, अब यो समस्या समाधान गर्ने ठाउँमा म आफै पुग्नुपर्छ, त्यो समस्याको मैले समाधान गर्ने पहल गर्नुपर्छ, जनताको दुःखमा सँगै रुनुपर्छ र खुसीमा सँगै नाच्नुपर्छ भनेर म इलामको मैदानमा चुनावी मैदानमा उत्रेको छु। अहिलेको सन्दर्भमा मैले विगतमा भन्ने गरेको छु, इलामको सन्दर्भमा भन्ने गरेको छु, तपाईँले पनि सुन्नुहोला। यदि तपाईँलाई मृत्युपछि स्वर्ग पुग्दिन भन्ने लाग्छ भने जीवित हुँदै एकपल्ट इलाम आउनु, इलाम स्वर्गभन्दा सुन्दर छ। फेरि पनि भन्छु म, यदि तपाईँलाई मृत्युपछि स्वर्ग पुग्दिन भन्ने लाग्छ भने एकपल्ट इलाम आउनु, जीवित हुँदै इलाम आउनु, इलाम स्वर्गभन्दा सुन्दर छ। तर फेरि यति भन्दै गर्दाखेरि यति सुन्दर इलाम, यति सुन्दर इलाममा यो इलामका अँध्यारा पाटाहरू छन्। विकासका दृष्टिले इलाम अँध्यारो अझै पनि अँध्यारो छ। इलाममा अझै पनि दुःख छ, अझै पनि पीडा छ। 2012-13 सालतिर ट्र्याक खुलिएको तोरीबारीदेखि उकालो लाग्ने दारेगौडासम्म पुग्ने सडक 28 सालतिर त पिच भइसक्यो भन्ने पनि सुनेको थिएँ, कतै लेखेको थियो अरे, तर अहिलेसम्म गोरेटो बाटो मात्रै छ। पश्चिमी इलामको जीवन रेखाको रूपमा मानिएको दमरगढी खालको सडकको अवस्था हेर्नुहोस्। अहिले पनि अलिकति पानी पऱ्यो भने आधी डुबेर त्यहाँबाट यात्रा गर्न सक्ने स्थिति छैन। अलिकति घाम लाग्यो भने त्यो क्षेत्रमा यात्रा गर्न सक्ने स्थिति छैन। तपाईँहरूले हेर्नुभयो भने गजलमुखीदेखि लिएर नेपालमा इलाममा आउने बाटोलाई हेर्दाखेरि थाहा हुन्छ, बाटोघाटोको अवस्था हेर्दाखेरि अहिले पनि रुन मन लाग्छ। म इलामको मान्छे हो भनेर भन्न मलाई अझै पनि अप्ठ्यारो लाग्छ, किनकि इलामबारे हाम्रो मस्तिष्कमा बनेको जे चित्र छ र विश्वभरका र नेपालभरका नागरिक मस्तिष्कमा बनेको जे चित्र छ, जे सुन्दर एउटा समृद्ध र सुसंस्कृत एउटा जिल्लाको रूपमा चित्र बनेको छ, त्यो चित्र र इलामको अवस्था फरक छ। तपाईँलाई थाहा छ, अहिले पनि बिजुली बत्ती नभएका कारण इलामेली नागरिक बसाइ सर्नुपर्ने अवस्था छ। अझै पनि खानेपानी पुग्न नपाएर त्यहाँबाट बसाइ सर्नुपर्ने अवस्था छ। अझै पनि सडक नभएर एउटा सुत्केरी अस्पतालसम्म पुग्न नपाउने गर्नु परेको छ। मेरो आफ्नै दिदीलाई त्यो परेको छ, मेरो आफ्नै आमालाई त्यो परेको छ, मेरो आफ्नै बहिनीलाई त्यो परेको छ। यो पीडा हामीसँग अझै छ। अहिले पनि म पढेको स्कुल अस्ति पुगेँ, बारम्बार आउँदा भन्छु, हामी पढ्दाखेरि 300 जना 400 जना पढ्थ्यौँ, अहिले त 25 जना मात्रै पो छ त्यो स्कुलमा। त्यो स्कुलबाट विद्यार्थीको सङ्ख्या आफै घटेर जानुपर्ने अवस्था किन भयो? यसको सम्पूर्ण कुरा त विकास र यहाँका विकासका पूर्वाधारहरू जोडिन्छन् होला। हाम्रो राजनीतिक नेतृत्वहरूले राष्ट्र निर्माणको सन्दर्भमा, राजनीतिक जिम्मेवारी निर्वाहको सन्दर्भमा पुर्याउनु भएको योगदान थाहा छ, तर विगतमा जिम्मेवारी निर्वाह गर्दै गर्दै जाँदाखेरि केही कामहरू छुटेका छन्। ती कामहरू पुरा गर्नु छ। अब ती कामहरू पुरा गर्ने सन्दर्भमा तपाईँहरूले हात उठाउनु पर्दछ। म अलिक लामो हुन्छ होला, बोल्न जान्दिनँ, बोल्न खोज्दैछु भन्दा लामो भइहाल्छ, क्षमाञ्चल कमी यस्तै त छ। म अलिकति भन्छु, हाम्रो कृषि उत्पादनको हिसाबले अत्यन्तै उर्वर क्षेत्र हो। मैले स्वतन्त्र उम्मेदवारको रूपमा मैदानमा उत्रिँदै गर्दा बनाएको एउटा प्रचार सामग्री छ, अहिले त मलाई उडाउनुहुन्छ, त्यो उडाउनेहरूले इलामको कृषि उत्पादनलाई उडाउनुहुन्छ, घृणा गर्नुहुन्छ भन्छु। म त इलामको अकबरे उम्मेदवार हो, म इलामको अकबरे उम्मेदवार हो, म इलामको अगुवा उम्मेदवार हो, म इलामको अलैँची उम्मेदवार हो, म इलामको अर्ग्यानिक उम्मेदवार हो, अर्थोडक्सीको चियाको उम्मेदवार हो, म इलामको ओलम उम्मेदवार हो, म इलामको ओखती उम्मेदवार हो, म इलामको आर्थिक सरकारको उम्मेदवार हो। हिसाबले म यो भूमिको उम्मेदवार हो, यो माटोको उम्मेदवार हो। यो माटोको टिका लाएर, इलामको माटोको टिका लाएर संसद भवन छिर्छु र संसद भवन छिरेर इलामेली नागरिकको जीवनमा नयाँ परिवर्तन लिएर, नयाँ सम्भावनाको ढोका खोलेर इलामलाई साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले ठुलो कुरा गर्नु पर्दैन, मेरा अग्रज नेतृत्वले बोलिसक्नु भएको छ, मेरा प्रबुद्ध नेतृत्व छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विज्ञहरूको पार्टी हो, प्रबुद्ध व्यक्तिहरूको पार्टी हो, र सबै खालको नेतृत्वको पार्टी उहाँहरूले बोलिसक्नु भएको छ। प्रश्न उठ्ने गर्छ, मिलन पहिचानवादी राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, मिलन पहिचानवादी रह्यो कि रहेन भन्ने। पहिचानको मुद्दालाई बृहत्तर रूपमा विकास गरेर जाउँ, हामी सबै खालको पहिचानलाई सम्मान गरेर जाउँ। हाम्रो नेतृत्वहरूले भन्दै आउनुभएको, हाम्रो पार्टीले भन्दै आएको, मैले भन्दै आएको विषय हाम्रो नेतृत्वले, अग्रज नेतृत्वले बोलिसक्नु भएको छ। यस आधारमा मैले धेरै बोल्नु पर्दैन, तर पहिचानलाई निश्चित जाति, निश्चित समुदाय र निश्चित वर्गमा मात्रै सीमित नगरौँ। सबैको पहिचानलाई सम्मान छ, सबैको पहिचान, सबैको अस्तित्वलाई स्वीकार गरेर जान तयार छु। हाम्रो समाजलाई पहिचानको आधारमा, जातको आधारमा, संस्कारको आधारमा, संस्कृतिको आधारमा, परम्पराको आधारमा विभाजित गर्नु मिल्दैन। हामी सदियौँदेखि मिलेर बसेको हामी हाम्रो समाजको यो बहुरङ्गी संरचनालाई हामीले स्वीकार गरेर जानुपर्छ। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, राजनीतिक रूपमा, सैद्धान्तिक वैचारिक रूपमा मतभेदहरू हुँदाखेरि अहिले मान्छे मर्दाखेरि कुन पार्टीको हो भनेर हेरेर श्रद्धाञ्जली दिनुपर्ने कस्तो विडम्बनापूर्ण परिस्थिति बन्यो। यहाँ फलाना जातिको मान्छे मऱ्यो भनेर मलामी नजाने कस्तो परिस्थिति बन्यो। हामीले भन्दै आएको यो होइन, हामीले भन्दै आएको के हो भन्दाखेरि हाम्रो हिजो सामाजिक संरचना यस्तो थियो कि जुन संरचना साङ्लो जस्तो थियो, जुन साङ्लो एक अर्कामा निहित थियो, जोडिएको थियो, अनि मात्रै साङ्लो बनेको थियो। त्यसकारण मैले भनेको गरेको हाम्रो पहिचान र हाम्रो अस्तित्व र हाम्रो समाजको वास्तविकता के हो भन्दाखेरि यो एउटा मात्रै फुलको माला होइन, सयौँ फुलहरूको एउटा माला बन्नुपर्छ। त्यो माला बनाउने अभियानमा हामी लागेका छौँ। यो अभियानमा सँगै हुन्छ भनेर म यहाँमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले भन्नुहुन्छ र यो देशमा एउटा गलत भाष्य स्थापित भएको छ, एउटा गरिब किसानको छोरो भन्छ अझै रोजीरोटी जोडेर खान गाह्रो छ भन्नुहुन्छ भन्छ, तर यो महँगो प्रक्रियाको चुनावी मैदानमा उत्रेको छ, यसले कसरी चुनाव लड्ला, के गर्ला भनेर भन्नु चाहिँ प्रश्नहरू छ। अघि नै पनि हाम्रो नेतृत्वले भनिसक्नु भएको छ, हामी पैसा बाँड्ने होइन, हामी जनतालाई हाम्रो मुद्दा एजेन्डाहरू सुनाएर जनताको मत जितेर चुनाव जित्नु। म यो भन्न चाहन्छु कि यो मञ्चबाटै मेरो नेतृत्वसँग भन्न चाहन्छु, उपस्थित जनसमुदायसँग भन्न चाहन्छु, यो अभियानमा पैसाको खोलो भएर बगाएर चुनाव जित्ने पक्षमा छैन म। म तपाईँलाई स्पष्ट भन्छु, यतिखेर पैसाको खोलो बगाएर म एउटा गरिबको छोराले चुनाव जित्ने अवस्था आयो भने मैले ऋण खोज्नुपर्छ, स्वार्थ समूहको पैसा लिनुपर्छ। यस्तो अवस्थाबाट चुनाव जित्ने परिस्थिति बन्यो भने भोलि मैले भ्रष्टाचार गर्नुपर्छ। तपाईँहरूले अहिले जसलाई गाली गर्नुहुन्छ त्यो ठाउँमा पुग्नुपर्छ। म त्यसकारण तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी पैसा बाँड्दैनौँ, रक्सी बाँड्दैनौँ, मासु बाँड्दैनौँ, भरपेट गर्दैनौँ, तर जनताको घर घरमा पुगेर जनतालाई हामी समृद्धिको लागि काम गर्छौँ, भ्रष्टाचार विरुद्ध काम गर्छौँ, सुशासनको लागि काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर यो माटोको टिका लगाएर संसद भवन छिर्छौँ भनेर प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र म यति उत्साहित भएँ कि यति धेरै जनमास मैले देखेर म यति उत्साहित भएँ कि अब इलामबाट एउटा चमत्कार हुँदैछ भन्ने मैले सन्देश पाउँदैछु। इलामबाट चमत्कार हुँदैछ है साथीहरू। इलामे जनताले भोट, इलामे जनताले मतदान, इलामे जनताले घन्टीमा मतदान गरेर चमत्कार गर्दै हुनुहुन्छ र चमत्कार गरेर मिलन लिम्बूलाई जिताएर इलामेली जनतालाई जिताएर संसद भवन पठाउँदै हुनुहुन्छ र संसद भवनमा इलामेली जनताको दुःखको पोको राख्नेछु र त्यहाँबाट खुसी लिएर आउनेछु। इलाममा आउँदैछु र इलामेली जनताले यसपटक घन्टीमा मतदान गरेर चमत्कार गर्दै हुनुहुन्छ। चमत्कारिक अभियानमा सम्पूर्ण महानुभावहरूलाई, नागरिक, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई समाहित हुन सँगै अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। नेतृत्वप्रति मलाई विश्वास गरेर मसँग सँगै हिजो उम्मेदवारको लिस्टमा रहनुभएका साथीहरूलाई यो मञ्चबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले मलाई यो अवसर प्रदान गर्नुभयो। म आगामी दिनमा तपाईँहरूसँगै हुनेछु। तपाईँको मुद्दा मेरो मुद्दा भएको छ, तपाईँको एजेन्डा मेरो एजेन्डा भएको छ, तपाईँको अभियान मेरो अभियान भएको छ, हामी साझा सबैको अभियान भएको छ। यो अभियानमा लामबद्ध भएर म यो ऐतिहासिक मञ्चमा उभिएर म बाचा गर्दछु, इलामको माटोलाई धोका दिन्न, इलामका नागरिकलाई धोका दिन्न, इलामका जनतालाई कहिले पनि धोका दिन्न र इलामको समृद्धिको लागि म मेरो जीवनको अन्तिम कालसम्म, म अन्तिम कालसम्म योगदान गर्नेछु भनेर म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि अन्त्यमा यो मञ्चमा उभिएर विगतका समयमा यसरी नै नेपाली नागरिकलाई, इलामका जनतालाई सम्बोधन गर्दै हुनुभयो र आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्वाङप्रति श्रद्धासुमन व्यक्त गर्दै मेरो कुराहरू यहीँबाट अन्त्य गर्न चाहन्छु। निकै नै धन्यवाद। सेवारो सेवा।
धन्यवाद। हाम्रा उम्मेदवार मिलन कुमार योङहाङ लिम्बूलाई योग्य, इमान्दार, कर्तव्यनिष्ठ, माटो चिनेको र इलामलाई माया गर्ने उम्मेदवारको रूपमा हामीले यहाँ उभ्याएका छौँ। अब म पार्टी सभापति आदरणीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई मञ्चमा आएर उहाँसँग हात समातेर एकचोटि जोरदार गदगदाले सबैजनाले ताली बजाएर गर्न चाहन्छु। म यो देश बदल्ने अभियानको लागि एक सामर्थ्य पुरुषको मात्रै होइन, यहाँ हामीले 150 जना भन्दा बढी जय इलाम जय घन्टी 150 जना भन्दा बढी हाम्रो संसदमा पठाउनु पर्नेछ। अनि हामीले यो देशमा थोप्रा भएका सयौं कानुनहरूलाई फेर्नु पर्नेछ। अहिले 21बाट 22 पुग्दाखेरि त्यो कानुन फेर्ने दियो बाल्नमा हामी सफल हुनेछौँ र त्यो दियोले हाम्रो 150 जना संसदलाई संसद पठाइसके पछाडि यो देशमा थोप्रा भएका कानुनहरू फेरिएर, धुलिया लागेर मक्किएका कानुनहरू फेरेर आम जनताले चाहे जस्तो देश निर्माणको अभियानलाई अगाडि बढाउन सक्छौँ। त्यो 150 जना पठाउनुको लागि यहाँहरूको साथ सहयोग र यो दियो बाल्ने अभियानमा पक्का पनि हुनेछ भन्ने अनुरोध गर्दै अब म पार्टी सभापतिज्यूलाई त्योभन्दा अगाडि चाहिँ म उम्मेदवार मिलन कुमार योङहाङ लिम्बूज्यूलाई श्रम सागमा चाहिँ सभापतिज्यूलाई लगाउने भन्ने यहाँ कार्यक्रम रह्यो र त्यसको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। यो पहिचान एकरो हुँदैन, पहिचान दोहोरै हुन्छ। त्यो दोहोरो पहिचान
आमन्त्रण गर्दछु। नमस्कार।
आशीर्वाद, नमस्कार। सम्पूर्ण इलामेली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, रास्वपा परिवारको विभिन्न जिम्मेवारीमा रहनुभएका घन्टी मित्रहरू, पार्टीको विभिन्न तहमा रहनुभएका नेतागणहरू, सबैजनालाई फेरि पनि मेरो हार्दिक नमस्कार छ। इलाम जसको वर्णन गर्न एउटा सभा पर्याप्त हुँदैन, सिङ्गो जीवन वर्णन गरेर पनि पर्याप्त नभएको इलामका बारेमा मैले बोल्नु भनेको छोटी मुख बढी बात हुन्छ, त्यस कारणले मैले भन्ने पर्दैन। इलाम आफै यसरी बोलेको छ, इलामको व्याख्या गर्न कुनै व्याख्याताको आवश्यकता पर्दैन। मात्र इलामलाई नेतृत्वको खाँचो छ। केही नेतृत्व खोजी गर्नको निमित्त विश्वास गरेर म इलाम झरेको छु। यसभन्दा अगाडि यहाँका दुःख पीडा, यहाँका समस्या सुन्नका लागि सञ्चारकर्मीका रूपमा इलाममा आएको हुँ। त्यतिखेर पनि इलामका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हाम्रो कुरा यसले सुन्छ, हाम्रो कुरा यसले ठाउँमा पुर्याउँछ, यसले हाम्रो लागि काम गर्छ भनेर विश्वास गर्नुभएको थियो। विश्वासको त्यही जगलाई, विश्वासको त्यही जगमा टेकेर, मायाको त्यही एउटा भरोसायुक्त वृक्षमा अडिएर मैले राजनीतिको यात्रा तय गरेको हुँ। मसँग यति धेरै मान्छे कहाँ हुनु र? केही साथीहरू हुनुहुन्थ्यो जोसँग सम्पत्तिका नाममा इमान थियो, नागरिकका मुद्दालाई जसरी पनि मूलधारमा लिएर जाने अठोट थियो, विश्वास थियो। तर तपाईँहरूले नै होइन, नेतृत्वमा जानुपर्छ, यो देश अब सधैँ यस्तै चल्न सक्दैन, यहाँ धावा बोल्नुपर्छ, गलत पात्र र प्रवृत्तिलाई झिँगालाई दुधबाट निकाले जस्तो निकालेर फाल्नुपर्छ भनेर तपाईँले आँट दिनुभएको हो। यो आँट दिएर नै हामी राजनीतिक दलमा आयो। राजनीतिक दल खोलेपछि 5 महिनामा 21 जना सांसदहरू गयो, प्रतिपक्ष बनेर देखायो कस्तो हुनुपर्छ भनेर, र सरकारमा गएर पहिलो हप्तामा नै हामीले चौका छक्का हान्न सुरु गरिसकेका छौँ। अर्थात् यहाँ केही पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा सङ्केत हामीले दिएका छौँ। अब पालो इलामको आएको छ। इलामले त हिजै भनेको, यतिखेर इलाममा राजनीतिक भाषण अथवा राजनीतिक मञ्चमा उभिरहँदा पनि मसँग भएको त त्यही इमान हो जसको बलमा यहाँसम्म आइपुगिएको छ। त्यहाँबाट यहाँ आइयो भने यहाँबाट त्यहाँ अवश्य पुगिन्छ, यही विश्वास लिएर आएको छ। अर्थात् यो देशमा केही हुन्छ, गर्न सकिन्छ। हेर्नुहोस् त, राजनीति केही मानिसहरूको पेसा जस्तो बनेको थियो, सम्भवै थिएन। कसरी चिर्ने, कसरी छेड्ने त्यो पहाड, कसरी पुग्ने एउटा नेतृत्वमा भन्ने लागेको थियो। रास्वपाको उदय अघि अझ स्थानीय निर्वाचनमा युवा उम्मेदवारहरूले दिनुभएको धावा अघि राजनीति आम मान्छेको पहुँचमा पुरै होइन भन्ने एउटा हास्य थियो, एउटा बुझाइ थियो। तर आज यो मञ्चमा हामीले मिलन लिम्बू जस्तो होनहार युवालाई नेपालको राजनीतिमा उभ्याएका छौँ र सम्भवतः चाँडै नै विजय जुलुसमा यही चोकमा हामी उभिनेछौँ। यही हो परिवर्तनको घन्टी बज्नु भनेको। परिवर्तनको घन्टी त बजिसकेको छ। मलाई विश्वास छ, मलाई विश्वास छ इलामले परिवर्तन खोजेकै छ। म कुनै नेता र कसैको राजनीतिक जीवनप्रति आक्षेप लगाउने हैसियतको मान्छे पनि होइन। म उहाँहरूको राजनीतिक इतिहास र योगदानको सके जति सम्मान गर्न चाहन्छु। म यहाँ उभिएर आदरणीय मूर्धन्य नेता स्वर्गीय सुभाष नेम्वाङप्रति हृदयदेखि नै, अन्तरात्मादेखि नै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राजनीतिमा उहाँले देखाउनु भएको त्यो उचाइ हाम्रो लागि एउटा सिकाइ मात्र हुन सक्छ, प्रतिस्पर्धा हुन सक्दैन। उहाँसँग प्रतिस्पर्धा गर्ने नेपालको राजनीतिमा सायदै कोही होला। हामी उहाँको प्रतिस्पर्धी बनेर होइन, हामी उहाँको सम्मानका लागि यहाँ उपस्थित भएका छौँ। जुन राजनीतिको वकालत उहाँले गर्नुभयो, त्यो राजनीतिको वकालत सायद राजनीतिक रूपमा चाहिँ त्यसको कुरा सत्ता राष्ट्रवादीले मान्नुपर्छ है। पारिवारिक रूपमा मलाई केही भन्नु छैन, राजनीतिमा राजनीति मात्रै चल्छ। परिवारमा टीका लाउने, दसैँ तिहार मनाउने कुरा त सधैँ रहि नै रहन्छ। राजनीति त राजनीति जस्तै हुनुपर्छ। यो हामीले किन भनिरहेका छौँ भने हामीलाई सुभाष नेम्वाङहरूले सिकाउनु भएको हो। बस राजनीतिलाई राजनीति जस्तै बनाउनको निमित्त हामी मैदानमा उपस्थित भएका छौँ। सम्मानपूर्वक प्रतिस्पर्धा गर्ने आँट र अठोटका साथ हामी आएका छौँ। म कसैप्रति आलोचना गरेन, आफ्नो उचाइ बढ्छ भन्ने कुरामा विश्वास राख्दिनँ। हो, विषय र प्रसङ्गमा कहिलेकाहीँ जोसिएर केही कुराहरू अवश्य भन्दछु। मनको अन्तर कुन्तरबाट बोल्ने मान्छेले नापेर जोखेर बोल्दैन, त्यस कारणले म नापेर जोखेर त अहिले पनि बोल्दिनँ, कहिले पनि बोल्दिनँ, मनबाटै बोल्ने हो बोल्नलाई त। तर हामीलाई थाहा छ, व्यक्ति सफल हुँदैमा समाज कसरी सफल हुन सक्दो रहेछ। व्यक्तिको सफलता र समाजको सफलताको दुई अलग कुरा रहेछन्। आजको यो चौको यो उपस्थिति पनि एक से एक होनहार व्यक्तिहरू, सफल व्यक्तिहरूले भरिएको छ। तर के सफल व्यक्तिहरू भएको इलाम यसले सफलताको स्वाद चाख्न पाएको छ? छैन। हुँदो हो। आजभन्दा 2-3 वर्ष अगाडि कोभिडले ठिक भएको बेलामा, घरबाट मान्छे ननिस्किने बेलामा आउँदाखेरि बाटोको समस्या लिएर आउने उनीहरू त्यो समस्या जिउका टुक राखेर बस्नु भएको छ। चिया बगानका चिया किसानहरूले आफ्नो मूल्य नपाएको कुराको समस्या आज पनि लागिरहनु भएको छ। अनेक समस्याहरू झेलिरहनु भएको छ। दुध किसानहरूको समस्या अझै पनि बाँकी नै छ। हाम्रो माटोमा, हाम्रा पसलहरूमा, हाम्रा बजारमा पानीबाट आएका खादको मिश्रित वस्तु मिसिएका दुध चल्ने पदार्थहरू छकछक्की पाइन्छन्। हाम्रा किसानका उत्पादनहरू बाटोमा फाल्नुपर्ने अवस्था आज पनि जिउका दिउ छ। इलाम सुन्दर छ, तर इलामको सुन्दरताको पछाडिको यो कुरूपतालाई हटाउने कि नहटाउने, हटाउने हो भने परिवर्तन गर्ने, घन्टी बजाउने, यही उद्देश्यका साथ हामी आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जस्तो चलेको थियो इलाम त्यस्तै चल्छ भने मलाई भन्नु केही छैन। म जस्तो आएको थिएँ त्यस्तै जान्छु, मिलन लिम्बूलाई पनि बोकेर जान्छु। तर होइन, इलाम अब त्यस्तो हुन सक्दैन जस्तो थियो भन्नुहुन्छ भने परिवर्तन त गर्नै पर्छ। एक दुई कदम नचालिकन त परिवर्तन सम्भव छैन। यो परिवर्तनलाई सम्भव पार्नको निमित्त नेतृत्व परिवर्तन आवश्यक छ। नेतृत्व परिवर्तन गर्न सकिएन भने हामी यथास्थितिमा रहन्छौँ। राजनीतिक मुद्दा, पहिचानका मुद्दा, क्षेत्रीय मुद्दा, जातीय मुद्दा, यो वाद, त्यो वाद, यो सिद्धान्त, ऊ सिद्धान्त पुगेन। कति लड्ने, कुन शीर्षकमा लड्ने, को कोसँग मात्र लड्ने, कुन घरमा लड्ने, कस्तो चोकमा लड्ने, के कारणले लड्ने, को वादीसँग को वादी लड्ने, को वादीसँग को वादी मिल्ने, यो लड्ने र मिल्ने लडाइँलाई एउटा बिन्दुमा ल्याएर अन्त्य गर्नको निमित्त परिवर्तनको घन्टी बजाउनै पर्ने हुन्छ। अब जनताका मुद्दामा लड्ने, इलामका मुद्दामा लड्ने, एकअर्कासँग लड्ने होइन। इलामलाई जिताउन लड्ने, इलामका जनतालाई जिताउन लड्ने, इलामका किसानलाई जिताउन लड्ने, इलामका चिया बगानहरूलाई जिताउनका लागि लड्ने, नेताहरूसँग नलड्ने, राजनीतिक दलहरूसँग नलड्ने। चुनाव भएको यो पहिलो पटक होइन इलाममा। दुर्भाग्यवश हामीले एउटा ठुलो नेता गुमायौँ र उपनिर्वाचन हुनुभयो। तर यस्ता निर्वाचनहरू इलाममा पटक पटक भए, देशमा पटक पटक भए। इलाममा यो सहरमा विजय जुलुसले को अबिरले यो सहर रङ्गिएको धेरै वर्ष भयो। यहाँ जय जयकारको नारा कति लाग्यो लाग्यो, योभन्दा धेरै गुणा मानिसहरू जम्मा भएर राताम्य अनुहार लाएर फुल र मालाले अनुहार नछेकिने गरी विजय जुलुसमा कति हिँडे हिँडे। व्यक्तिले जित्यो, पार्टीले जित्यो, इलामले हार्यो, इलामले कहिले पनि जितेन। अब इलामलाई जिताउने, यदि इलामले जित्यो भने आज पनि समस्याका चाङ बोकेर इलामका व्यवसायीहरू, इलामका आम सर्वसाधारणहरू आउने थिएनन्। त्यस कारणले अब इलामले त जितेको म मान्दिनँ, जित्दथ्यो भने इलाम साँच्चै इलाम जस्तो हुन्थ्यो। त्यो सपनाको इलाम, त्यो स्वर्ग जस्तो इलाम जसको चर्चा गरेर हाम्रा बुढापाकाहरू थाक्नु भएको छैन। आज समस्याको चाङ बोकेको इलाम हुने थिएन। र इलामका समस्याहरू सुन्दाखेरि यी समस्याहरू कसैले समाधान गर्नै नसक्ने किसिमका अप्ठ्यारा किसिमका समस्याहरू यहाँ आएका छैनन्। गर्न सकिने र गर्नुपर्ने समस्याहरू आएका छन्, तर पनि यी समाधान हुन सकेन। कस्तो बाटोहरू होला यहाँ जसको चर्चा चुनावमा भोट माग्ने बेलामा बहुत चल्छ, तर चुनाव सिद्धिएपछि त्यो बाटो झन् खराब हुन्छ, बन्दैन। चुनावका बेलामा त त्यो बाटो त झिँगै चिप्लेर लल्ला चिल्लो होला जस्तो चिल्लो कुरामा आउँछ। तर जब चुनाव सकिन्छ, चुनावसँगै बाटोको चर्चा पनि सकिन्छ।
जब चुनाव आउँछ किसानका मुद्दाहरू चर्को हुन्छन्, तर जब चुनाव जितिन्छ, चुनाव जितिसकेपछि त्यो चर्को मुद्दा पनि झर्को लाग्दो भएर जाँदो रहेछ। अब त्यो सिलसिलालाई निरन्तरता दिने कि त्यसलाई चिर्ने यो जिम्मेवारी तपाईँको काँधमा आएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पहिचानका विषयमा मैले धेरै भन्नै पर्दैन। म शब्दमा होइन व्यवहारमा विश्वास गर्ने मान्छे हुँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफ्ना सांसदहरू मध्येबाट मगर समुदायकी एक होनहार महिला जसले अन्तर्राष्ट्रिय पहिचान समेत प्राप्त गर्नुभएको छ, त्यस्तो व्यक्तिलाई आफ्नो पार्टीका तर्फबाट उपसभामुखको पदमा सिफारिस गर्यो र आज यो देशको सभामुख इन्दिरा राणा मगर हुनुहुन्छ। अब भन्नुहोस्, रास्वपाको पहिचान बारेको धारणा के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। अब भन्नुहोस्, रास्वपा पहिचानका बारेमा के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेता विराजभक्त श्रेष्ठ हुनुहुन्छ। भन्नुहोस्, समावेशिताका बारेमा रास्वपा के भन्छ? त्यति मात्र होइन, सदनकै सबैभन्दा कान्छी सांसद राष्ट्रिय दल, राष्ट्रको चौथो दलको सचेतकको पदमा आसीन हुनुहुन्छ। अब आफै भन्नुहोस्, रास्वपा कस्तो दल हो, यसले कस्ता मुद्दाहरूलाई उठाउँछ? त्यति मात्र होइन, गत निर्वाचनमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाउने दल पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो। बस हामीलाई पूर्वतिरको ढोका खोल्न बाँकी थियो। पूर्वतिर हाम्रो लागि स्वागतद्वारहरू बनेको छ भनेको सुनेको थिएँ, तर कहाँ हो कहाँ हो कता हो कता अलिकति मेसो नमिले जस्तो भएको थियो। तर आज भाग्यले, संयोगले, परिस्थितिले इलामले मिलन लिम्बू मार्फत रास्वपासँग जोडाएको छ, पूर्वलाई इलामलाई जोडाएको छ। बस मैले योभन्दा बढ्ता अरू केही पनि भन्नु पर्दैन। कुन तहको समावेशितामा विश्वास गर्छ पार्टी भन्ने कुरा मैले व्यवहारमा हामीले लागू गरेको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ विकासका कुराहरू चले, समृद्धिका कुराहरू चले, यहाँको उत्पादनहरूका कुराकानी चले, तर यो मुद्दामा आज पहिलोपटक सुनिएको पटक पटक इतिहासको त्यो कालखण्डदेखि आजको यो कालखण्डसम्ममा हरेक मान्छेले सुगा रटाइँदै घट्ने बाटोका कुरा, किसानका कुरा, मलका कुरा, अलैँचीका कुरा, अमरेसोका कुरा, अर्ग्यानिकका कुरा, आतिथ्यका कुरा, यिनै कुराहरू कसैका लागि चुनावको एजेन्डा बन्यो, चुनाव जित्ने माध्यम बन्यो, चुनावी भाषण बन्यो। अब यी शब्दहरूलाई भाषणबाट हटाउने, अब त्यो युगबाट डिपार्चर लिने हो, अब नयाँ कुराहरू गर्ने लाग्नुपर्नेछ। तर नयाँ कुरा गर्न चाहिँ त पुराना समस्यालाई समाधान हुनु पर्ला नि। यदि पुराना कुराहरू समस्या समाधान गर्ने हो भने अब पुरानोबाट अलिकति हटेर नयाँतिर त आउनै पर्ने हुन्छ। बस्ने चाहिँ त्यही पार्टीमा बस्ने, नेता त तिनै चाहिने, चिन्ह तिनै हुनुपर्ने, झन्डा तिनै बोक्नुपर्ने, तर इलाम परिवर्तन हुनुपर्ने यो त सम्भव छैन। हजुर, दुईटा मध्ये एउटा त रोक्नै पर्छ। कुनै ठिक छन् भने कुनै ठिक छन्, होइनन् ठिक छैनन् भने नयाँतिर त आउनै पर्छ, एउटा प्रयास त गर्नै पर्छ। फेरि डाक्टर सोनिम वालले भने जस्तै मैले त्यही कुरा दोहोऱ्याउन चाहन्छु। तपाईँको त्यति महान पार्टीलाई त्यागेको किन गर्नु परेन, किन छोड्नु र भोलि हामी खराब भयो भने जाने ठाउँ राख्नुहोस् न, राख्नुपर्छ। त्यसैले अब यो पार्टी त्याग गर्ने होइन, खालि मत मात्र परिवर्तन गर्ने हो, पार्टी परिवर्तन गर्नै पर्दैन। तपाईँको पार्टीलाई मेरो सलाम छ। यति ठुलो परिवर्तनमा काम गरेको पार्टीप्रति मेरो पनि श्रद्धा जोड्नु होला, मेरो पनि भक्ति जोड्नु होला र मेरो पनि आस्था र विश्वास जोड्नु होला, मेरो पनि सम्मान जोड्नु होला। तपाईँ आफ्नो राजनीतिक दलको जति गर्व गर्नुहुन्छ त्योभन्दा कम गर्व गर्दिनँ म त्यो राजनीतिक दलहरूप्रति जसले परिवर्तनमा आफूलाई होमेका छन् र तपाईँ हामीलाई आज यो दिन दिएका छन्। मेरो सम्मान छ। मेरो प्रश्न त नेताहरूप्रति हो, उम्मेदवारहरूप्रति हो, जसले इतिहासले दिएको त्यो सुविधालाई व्यक्तिगत लाभका लागि खर्च गरे र मुलुकलाई हरितन्नम बनाए। जसले हरितन्नम बनाए उनैलाई भोट त म त दिन्न। तपाईँको विचार तपाईँ विचार गर्नुहोला, तर म त स्पष्ट भन्न चाहन्छु, पार्टी त्याग्न पर्दैन। किन पर्दैन भने हिजो तपाईँको बाध्यता थियो, मैले त पढेको थिएन, तर के हो यसो हो, यता हेऱ्यो भने त्यही देखिन्छ, यता हेऱ्यो भने त्यही देखिन्छ, उता हेऱ्यो भने त्यही देखिन्छ, वर्षौँदेखि हालेको देखिन्थ्यो। त्यतिखेर तपाईँलाई समस्या थियो, तर अब त समस्या छैन। गत निर्वाचनपछि नेपालको निर्वाचनमा मतपत्रमा घन्टी चुनाव चिन्ह त बल्ल आयो, अब अप्सन त आयो, हिजो थिएन, कहाँ हाल्नु, बाहिर हाले बजार हुन्छ।
अब त घन्टी आएको छ, अब सोच्न पर्दैन। अब घन्टी चुनाव चिन्हमा भोट हालेर एकपल्ट परिवर्तनको लागि आफ्नो तर्फबाट योगदान दिने क्रमलाई सुरुवात गर्नुहोस्। हामी यहाँहरूलाई सङ्केत देखाइसकेको हुनाले हामी त्यो तपाईँको आशा र आकांक्षालाई पुरा गर्ने प्रतिबद्धताका साथ आएका छौँ। त्यो त फेरि सबैले भनेको कुरा भन्यो भने लाग्यो होला। अस्ति यहाँ एउटाले त्यसै भन्नुहुन्थ्यो, आज यो आएको छ, कोही रातो बोकेर आउँछन्, कोही निलो बोकेर आउँछन्, तपाईँ पनि वाक्क हुनुभयो होला, सुन्दा सुन्दा कान पनि पाक्यो होला, जिन्दाबाद भन्दा भन्दा स्वर पनि थाक्यो होला, फेरि अर्को त्यस्तै चर्को बोल्ने यो आइपुग्यो कहाँबाट लान्छ नि भन्नुभयो होला तपाईँलाई। मेरो कुरा त स्पष्ट छ। अहिले तपाईँले चुनावमा भोट दिएर पठाइसकेपछि, जितिसके पछाडि काम गर्न सकिएन भने उही तर्फले भोट झाँसेर रास्वपा निषेधित क्षेत्र, घन्टी निषेधित क्षेत्र नाच्ने हुन्छ। मेरो कुरा स्पष्ट छ। म झुक्क्याएर छक्काएर भोट लिएर मनाएर लिएर जाने त्यस्तो किसिमको धन्दा गर्नको लागि आएको होइन। मात्र एकपल्ट विश्वास गर्नुहोला। र सरकारमा गएर जुन सङ्केत हामीले देखाइसकेका छौँ, अलिकति प्रतीक्षा गर्नुहोला। समय त अलिकति लाग्छ, किनकि फोहोर जति धेरै छ सफा गर्न त्यति नै समय लाग्छ। कुचो चलाउन थालेको त सङ्केत इलामतिर खबर आयो कि आएन कुनै? हामी सरकारमा गएदेखि यसो कुचो चल्न थाल्यो, अलिअलि बढारिन थाल्यो, अलिअलि फाइलको धुलो टकटकाएर हाच्छिउँ आउन थालेको छ कि छैन इलामतिर? आएको छ नि। मास्क लगाएर हिँड्नु होला। काठमाडौँमा टकटकाएको धुलोले तपाईँलाई यहाँ हाच्छिउँ आउला, रुगा लाग्ला, मास्क लगाएर हिँड्नु होला। ठुलो तयारीमा हामी छौँ, प्रतिबद्धताका साथ छौँ। हुन त अहिले सरकारमा नगइकन ढुकेर बसेर चोखो बसेर 84मा एकैचोटि चुनावमा हुँदैन बहुमत ल्याएर सरकार चलाउने सुविधा पनि हामीसँग थियो, त्यति गर्न पाएको भए पनि हुन्थ्यो। तर पनि किन हामीले यो जोखिम लियौँ, किन हामीले यो रिस्क लियौँ, किन गइरहेका छौँ हामी भने हामीलाई यो थाहा छ भने त्यहाँ गएर गर्न सकिने जति गर्दा पनि जनतामा आशा देखाउन सकिन्छ। यो हाम्रो एडभान्स उपस्थिति हो, यो हाम्रो ट्रेलर उपस्थिति हो। पुरै तपाईँले 84मा थाहा पाउनुहुनेछ, तपाईँलाई थाहा हुनुपर्छ। विश्वास मात्र गरेर ठिकै त गर्ला, टिभीमा त राम्रै बोल्थ्यो, अरू नेता पनि राम्रै ल्याएको छ, विश्वविख्यात अर्थशास्त्री लिएर आएको छ, 101 केटाहरू लिएर आएको छ, राम्रो गर्ला नि त, होस् न त भनेर शङ्का गरेर भोट हाल्ने होइन, कन्फर्म भएर भोट हाल्ने हो यसपल्ट 84मा। त्यो कन्फर्म हुनको लागि केही उदाहरण देखाउनु परेन र? हो, त्यही उदाहरण देखाउनको निमित्त हामी सरकारमा छौँ। कति दिन छौँ थाहा छैन, कति बेर बस्छौँ थाहा छैन, एक एक मिनटको हिसाब गरेर जनताको काम गर्नको लागि गएका छौँ। त्यसको सङ्केत तपाईँले देख्नुहुनेछ। चुनावी प्रतिस्पर्धामा हामीले कसैलाई पनि प्रतिस्पर्धी र कसैलाई पनि दुश्मन मानेर आएका छैनौँ। बस हामी एउटा लामो रेखा कोर्न चाहन्छौँ, हामी एकपटक देखाइदिन चाहन्छौँ, हामी एकपटक काम गर्न चाहन्छौँ। हामी एउटा मौकाको प्रतीक्षा गरेर बसेका छौँ। त्यो मौकाका लागि हामीले इलामको माटोमा हुर्किएको, इलामलाई चिनेको र एउटा गरिब किसान परिवारबाट पत्रिका बेच्ने व्यक्ति हुँदै पत्रिकामा लेख्ने मान्छे र समाचारमा काम गर्ने मान्छे जसले इमान्दारिताका साथ आफ्नो पेसा, आफ्नो पेसागत निष्ठालाई अगाडि बढाउँदै आफ्नो परिचय बनायो, त्यहाँसम्मको यात्रा गरेको यहीँको एउटा नवयुवकलाई हामीले आफ्नो उम्मेदवारको रूपमा खडा गरेका छौँ। भर्खरै उदाएको पार्टी भएको हुनाले पार्टीलाई टन्नै योगदान गरेका मानिस त हामीसँग हुने छैनन् र पार्टीलाई योगदान गर्ने तर देशका लागि केही गर्न नजान्ने मान्छे त यो पार्टी 80 वर्षको हुँदा पनि हुने छैन, यो मैले स्पष्ट पार्न चाहन्छु। तर यो देशमा केही गर्छु भन्ने चाहना भएका मानिसहरूलाई प्रतिस्पर्धा गरेर, पारदर्शी प्रतिस्पर्धा गरेर उनीहरूलाई चुनावी मैदानमा उठाउने र नयाँ सन्देश दिने जमर्कोका साथ हामीले मिलन लिम्बूलाई यहाँहरू समक्ष खडा गरेका हौँ। यो हामीले खल्तीबाट छानेको होइन। मैले उनीसँग केही समय अगाडि सञ्चारकर्मी हुँदा सँगै काम गर्ने अवसर पाएको हुँ। जतिखेरदेखि चिनिरहेको व्यक्तिका रूपमा मिलन लिम्बूलाई मैले त्यहाँ एउटा पेसागत परिचयका रूपमा चिनेको हुँ। यसबाहेक उनले उम्मेदवार बन्नका लागि हाम्रो पार्टीका कुनै मान्छेलाई छुट्टै भेट्न परेन, कोही कसैसँग सङ्गत गर्नु परेन, अरू कुनै पनि किसिमका अनुचित काम गर्नु परेन, बाचा बन्धन बाँध्नु परेन। हामीले यति मात्र सोध्यौँ, इलामको लागि काम गर्न सक्ने मान्छे मिलन लिम्बू हुन् कि होइनन्? राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिइसकेपछि इलामलाई न्याय गर्न सक्छन् कि सक्दैनन्? आदरणीय सुभाष नेम्वाङको राजनीतिक विरासतलाई राजनीतिक रूपमा सम्बोधन गर्न सक्ने अब नयाँ युगको मान्छेका रूपमा हामीले मिलन लिम्बूलाई खडा गर्न सक्छौँ कि सक्दैनौँ भनेर हामीले लामो समय यहाँ अध्ययन गऱ्यौँ। अन्य उम्मेदवार साथीहरूको बारेमा पनि कुराकानी गऱ्यौँ। सबैजनाको बारेमा कुराकानी गर्दा हामीले थाहा पायौँ कि यहाँको माटोमा, यहाँका गाउँ बस्तीमा जुन माया मिलन लिम्बूले स्वतन्त्र उम्मेदवार हुन्छु भनेर प्राप्त गर्नुभएको छ, यदि मिलन लिम्बू स्वतन्त्र उम्मेद्वारको त्यो मायाका साथमा रास्वपा र घण्टीवाहक बन्ने हो भने साँच्चै नै जुन लहर चितवनमा आएको थियो, जुन लहर तनहुँमा आएको थियो, त्यो लहर आउँछ भनेर यहाँका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले भनिसकेपछि हामीले पनि सोच्यौँ घन्टी त मिलन लिम्बूलाई नै दिने हो, इलामले घन्टी बजाउने नै हो, मिलन लिम्बूलाई जिताएर 21 होइन 22 जना सांसदको रूपमा हामीलाई अगाडि बढाउने भन्ने विश्वास हामीले लियौँ। यही विश्वासका साथ हामी अगाडि बढेका छौँ। पार्टीका रूपमा तपाईँले देख्नुभएका, भोग्नुभएका धेरै राजनीतिक दलहरू अहिले मैदानमा छन्। मैले उहाँका बारेमा केही भन्नै पर्दैन, तपाईँले आफैले थाहा पाउनुभएको छ। मैले उहाँको पार्टी वा नेताका विषयमा केही टिका टिप्पणी गर्नै पर्दैन। इलामलाई राम्रोसँग थाहा छ, इलामको अवस्था, इलामका समस्याहरू, इलामलाई चाहिएको कुरा के हो। यतिका लामो समय आफूले भोट हालेको, आफूले बोकेको दलका बारेमा इलाम के सोच्दछ मैले भन्नै पर्दैन। तर साँच्चै नै इलामले परिवर्तनको चाहना राखेको हो। इलाम साँच्चै नै अब तयार भएको भने हामी तयार भएर आएका छौँ। अब कुनै न कुनै ढङ्गले परिवर्तन गर्नै पर्छ भन्ने आँट गर्ने हो भने हामीलाई थप बढी शक्ति प्रदान गरिदिनु होला। हामीले बुझेको राजनीति भनेको जनताबाट शक्ति लिएर आफू र आफ्नालाई पोस्ने होइन, जनताबाट लिएको शक्ति जनतालाई नै फिर्ता दिने हो। इलामले दिएको शक्ति इलामलाई फिर्ता दिनेछौँ। इलामबाट तपाईँले मिलन लिम्बूलाई जिताएर पठाइसकेपछि मिलन लिम्बू यो देशका आजसम्मका जति पनि तपाईँले निर्वाचित गर्नुभएका उम्मेदवारहरू या सांसदहरू छन्, यिनको तुलनामा कहीँ कतै कमी हुने रहेछन्, देखिएछन् भने हामीले हाम्रो विधिलाई प्रयोग गर्न फिर्ता बोलाउने सम्म अधिकार राखेका छौँ। तर मलाई थाहा छ उनले ऐतिहासिक काम गर्नेछन्, जुन प्रतिबद्धता, जुन आँट र साहसका साथ मिलन लिम्बू आएका छन्, मिलन लिम्बूले पक्कै पनि इलाममा न्याय गर्नेछन्, इलाममाथि न्याय गर्नेछन् र इलामका आवश्यकताहरूलाई बुझेर अगाडि बढ्नेछन्। राजनीति कसैको विरासत होइन। राजनीति कुनै दलले यो मेरो किल्ला हो भन्ने अथवा यति हजार भोटर मसँग छ भन्ने एउटा युगमा टेकिरह्यो, त्यही युगमा धेरै समय बसिरह्यो। त्यही बसिरहने हो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यहाँबाट दुई कदम अगाडि बढ्नको लागि हामीले केही न केही कदम चाल्नै पर्ने हुन्छ। म फेरि पनि बताउन चाहन्छु, जुनसुकै राजनीतिक दलमा तपाईँ आस्था राख्नु, विश्वास राख्नु भए तापनि त्यो आफ्नो राजनीतिक दललाई साँच्चै नै तपाईँ माया गर्नुहुन्छ भने, बीपीको माया गर्नुहुन्छ, पुष्पलालको माया गर्नुहुन्छ या अन्य राजनीतिक दललाई माया गर्नुहुन्छ भने एकपटक यति लामो समय काम गरेर पनि मुलुकमा नतिजा दिन नसकेको दललाई एकपटक साँच्चै माया गर्ने भने प्रतिपक्षमा राखिदिनुहोस्। ताकि तपाईँ माया गरेको दल प्रतिस्पर्धी बनेर आउनेछ। अर्को चुनावमा हामीले सके हामीले जिताउला, उनले सके उनले जित्ला। तर दललाई माया गर्ने जति पनि साथीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसका साथीहरूलाई म यति भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई साँच्चै माया गर्नुभएको हो भने उसलाई एकपटक इलाममा प्रतिपक्ष बनाउनुहोस्। एमालेलाई माया गर्ने साथीहरूले एमालेलाई प्रतिपक्षमा राखिदिनुहोस्, माओवादीका साथीहरूलाई प्रतिपक्षमा राखिदिनुहोस् र त्यसपछि तपाईँले प्रतिपक्षमा राखिसकेपछि तपाईँको चाहना अनुसार ती दल भएछन् भने 84को चुनावमा हामी पनि कडै प्रतिस्पर्धा गराउला र 84 सम्ममा उहाँहरू सक्रिय र अझ तपाईँले चाहे अनुसारको भएर आउनु भएछ भने तपाईँलाई त्यहाँ जान कसैले पनि रोक्ने छैन। तर हामी यही नै हुनेछौँ, वरपर हुनेछौँ, यही रहिरहनेछौँ। अन्य राजनीतिक दलले आफ्ना कार्यकर्ता साथीहरूलाई के भनेको छ मलाई थाहा छैन, तर संस्थापक सभापतिको हैसियतले मैले त रास्वपाका साथीहरूलाई भनेको छु कि साथी हो, घन्टी तबसम्म मात्र बोक्नु होला जबसम्म साथीहरूले इमानको राजनीति गर्नुहुनेछ, जनतालाई धोका दिनुहुने छैन। जुन दिन जनतालाई धोका दिने राजनीति हुनुहुन्छ, घन्टी बजाउने होइन, घन्टीले बजाउनुहोस् भनेर मैले स्पष्ट भनिसकेको छु। त्यस कारणले आज एकपटक घन्टीमा भोट हाल्नु भनेको, यो उपनिर्वाचनमा मिलन लिम्बूलाई जिताउनु भनेको जिन्दगीभरि घन्टी बोक्नु होइन, नातिलाई पनातिलाई घन्टी बोकाउने होइन। एक पटक हेर्ने हो, राम्रो गरे पटक पटक जिताउने हो, एक पटक जिताउँदा राम्रो गरेन भने अर्को पटक अर्कैलाई भोट हाल्ने हो। जनता शक्तिशाली भयो भने देश शक्तिशाली हुन्छ, समृद्ध हुन्छ। हामी जनतालाई पार्टीको दास बनाउनको लागि होइन, जनताभित्र रहेको त्यो विवेकलाई घचघच्याउनको निमित्त, घन्टी बजाउँदै बिउजाउनको निमित्त आएका हौँ। हामी हाम्रो भारी तपाईँलाई बोकाउन चाहँदैनौँ। तपाईँले लिनुभएको सदस्यता तबसम्म मात्र तपाईँले गर्वका साथ राख्नुहोला। जबसम्म रास्वपाले सही काम गर्नेछ, यसको नेतृत्वले सही बाटो लिनेछ, जुन दिन यो नेतृत्वले बाटो बिराउनेछ, जुन दिन रास्वपाले गलत काम गर्छ त्यसै दिन रास्वपाको सदस्यता चोकमा उभिएर च्याप्नु होला। त्यतिखेर म तपाईँलाई गर्वका साथ सलाम गर्नेछु। जिन्दगीभरिका लागि, छोराका लागि, नातिका लागि सदस्यता दिइएको होइन, तबसम्मका लागि मात्र सदस्यतामा कहिलेसम्मको मिति लेखिएको छ थाहा छैन। जुन मिति लेखिए तापनि असल काम गरुन्जेलसम्मका लागि मात्र त्यो भ्यालिड हो, त्यसपछि त्यो आफै इन्भ्यालिड हुन्छ। मलाई थाहा छैन अन्य राजनीतिक दलहरूले के भन्छन्, कसो भन्छन्। यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकअर्काको अस्तित्वलाई स्वीकार गर्ने, एकअर्काको संस्कार, संस्कृति, धर्म, परम्परा, विश्वासमा टेकेर हामीले समृद्धिको बाटो पहिल्याउनु छ। निषेध गरेर होइन, खुला हृदयले राजनीतिक यात्रामा अगाडि बढ्नु छ। धेरै वर्ष यो देशमा तानातानको राजनीति चल्यो, हानाहानको राजनीति चल्यो, सिद्धान्त छाट्ने राजनीति चल्यो, विकास गफमा सीमित भयो। तर मैदानमा चुनावका बेलामा मात्र चहल पहल चल्यो, चुनाव पछाडि मानिस हराउने राजनीति चल्यो। त्यसैबाट आजित भएर हामी यो मैदानमा उभिएका हौँ। त्यसैबाट हैरान भएर राजनीति नगरे पनि हुने मान्छेहरू हामी राजनीतिमा आएका हौँ। मलाई विश्वास गर्नुहोला, राजनीतिमा नआएको भए मैले र मेरा साथीहरूले यति धेरै चरित्र हत्या, यति धेरै बदनामी, यति धेरै गाली गलोज कहिले खानुपर्ने थिएन। बिहान उठ्ने बित्तिकै कुन चाहिँले सरापेको दृश्य हेरेर, बिहान उठ्ने बित्तिकै कसैले विभिन्न आरोप लगाएका मल्ल्याङ र हेडलाइनहरू पढेर के आवश्यकता थियो होला? गाउँ ठाउँ चोक बस्ती हिलो धुलो मैलो हिम पसिना पानी हो भन्दै हात जोड्दै दौड्नु पर्ने के जरुरी थियो होला? हेर्नुला हाम्रो बस्तीमा उभिएका साथीहरूलाई देशमा मात्र होइन विदेशमा पनि भनेको ठाउँमा बसेर भनेको जस्तो जीवन बाँच्न सक्ने साथीहरू आज केही न केहीका मान्छेहरूको गाली र आलोचना सुनेर बस्नु परेको छ। तर केही चिन्ता छैन हामीलाई। एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन, हामी त्याग गर्न आएका हौँ। जति गाली गर्नुहोस्, जति चरित्र हत्या गर्नुहोस्, चाहे जेल कोच्नुहोस्, चाहे जतिसुकै दुःख दिनुहोस्, एकपटक यो देशमा योग्य मान्छेहरू लिएर जाने हो। त्यो संसदमा होनहार मिलन लिम्बू जस्ता युवाहरूलाई लिएर जाने हो, डाक्टर सोनी महलीहरू जस्ता मान्छेहरूलाई लिएर जाने हो, सन्तोष परियार जस्ता मान्छे, विराट श्रेष्ठ जस्ता मान्छेहरूलाई, 101 मान्छेहरूलाई लिएर जाने हो। र मुलुकको परिवर्तन अब त्यसैबाट मात्र सम्भव हुन्छ। राजनीतिमा कति वर्ष बिताउने हो मलाई मतलब छैन, जेलमा कति वर्ष बिताउने हो, जति वर्ष बितायो भने थाहा छैन, अलि राम्रोसँग अनुसन्धान गरे फेरि त्यति नै वर्ष जेल जाने योग देखेको छु, मलाई त्यसमा मतलब छैन। तर योग्य मान्छेलाई सदनमा लिएर जाने हो। जेलै परेको कुरालाई नै ठुलो कुरा मान्नुहुन्छ भने फेरि तयार हुनुहोस्। धेरै फाइलहरू खुल्दा तपाईँको प्यारो जेल फेरि पनि तपाईँलाई नसिब हुन सक्छ। तर जेल जानु मात्र आफैमा गुण होइन, जेल पठाउने गुण बोकेर पनि राजनीति गर्न सकिन्छ भन्ने आँट, साहस र विश्वासका साथ इलाम झरेका छौँ। यो इलाममा हामीले साँच्चै नै अकबरे उम्मेदवार लिएर आएका छौँ, मिलन लिम्बू। मलाई विश्वास छ मिलन लिम्बूको विजयले अर्को एउटा इँटा थपिनेछ। पार्टीका रूपमा हामीलाई सफलता चाहिएको होइन, नेताका रूपमा हामीलाई अर्को पानी चाहिएको होइन। हाम्रो सिमीमा अर्को एउटा सफलता थप्नुको लागि हामी आएका होइन, सङ्ख्याका रूपमा मात्र हामीलाई पाइ चाहिएको होइन। यो देशलाई एउटा सन्देश दिनुपर्नेछ। जसरी चितवनले दियो, जसरी तनहुँले दियो, काठमाडौँले दियो, अबको सन्देश दिने पालो यो प्यारो इलामको। इलामले विश्वास गर्नेछ र इलामले हामीलाई 22औं सांसद दिनेछ भन्ने कुरामा म विश्वस्त छु। अब केही बेरमा यो मञ्चबाट हामी जान्छौँ। यो मञ्च हो, साझा मञ्च। यहाँ कयौँ नेताहरूले आफ्ना कुराहरू सुनाए, आफ्ना विषयहरू सुनाए, विकास र समृद्धिका मेराभन्दा ताता र राता भाषणहरू सुनाए। त्यसपछि आउने नेताहरूको भाषण पनि मेरोभन्दा निकै चर्को हुनेछ, निकै लामो हुनेछ, मलाई विश्वास छ। मलाई फिक्का पारिने भाषणहरू यो मञ्चमा फेरि पनि गुन्जिनेछन्। सुन्ने तपाईँ साक्षी हुनुहुन्छ। यिनै भाषणहरू सुन्दा सुन्दा तपाईँका केस बाँकिसकेका छन्। फेरि पनि भाषणको यो सिलसिला सकिएको छैन। यस पछाडि चुनावसम्ममा यही मञ्चमा यस देशका मूर्धन्य 100 होनहार नेताहरू यसै गरी उपस्थित हुनेछ। योभन्दा विश्वासिला, योभन्दा मिठा, योभन्दा चर्का भाषणहरू आउनेछ, जुन तपाईँले वर्षौँदेखि सुन्नुभएको छ। अब छुट्याउने जिम्मा तपाईँलाई दिनको लागि आजै भर्खरै यो चुनावभरि न हामीसँग तपाईँ दौड्ने मोटरसाइकलमा हाल्ने पेट्रोल किन्ने पैसा हुनेछ, न खाजा खुवाउन सक्ने हाम्रो हैसियत हुनेछ, न खाना खुवाउन सक्ने हैसियत हुनेछ। हामी त्यो हैसियतमा बन्न पनि चाहँदैनौँ। हामी त उम्मेदवारको इमानको बलमा चुनाव लड्न आएका हौँ।
संसदमा एक वर्ष प्रतिपक्ष हुँदाखेरि कुन ढङ्गले प्रतिपक्षका रूपमा हामी प्रस्तुत भयौँ भन्ने कुरा नेपालको संसदमा भएका बहसको भिडियो इतिहासले हेर्नेछ। यतिको बलमा हामी एउटा उदाहरण दिएर यहाँ आएका छौँ। यहाँले देख्नुभएको छ नेपालको संसद त्यति धेरै चासोको विषय इतिहासमा कहिले बनेको थियो थिएन हामीलाई थाहा छैन। तर प्रतिपक्षमा बसेर बोलिरहँदा तिमीहरू बोल्ने लायक के गर्न सक्छौ र भनेर असाध्यै धेरै चुनौती दिने मान्छेहरूले हामीले देख्यौँ। बोल्ने त हो नि, बोल्ने त हो नि भनेर भनिरह्यो। ए बोल्ने मात्र हो, अब गर्ने हो कि हेरेर देखाइदिन्छु गर्नुहोस् भनेर हामी सरकारमा आएका हौँ। जुन दिनसम्म गर्न सक्छौँ त्यो दिनसम्म गरेरै देखाउँछौँ। जब गर्न पाइँदैन, गर्न रोकिनेछ र गर्न सकिने छैन, हामीलाई प्रधानमन्त्रीले झोला प्यारो निकाल्नु पर्दैन। खल्तीमा झोलामा राजीनामा बोकेर हिँडेका छौँ, नीति हाल्न मात्र बाँकी छ, हामी काम गर्न सकेको निस्कन्छौँ। सत्तामा टाँसिएर बस्न के पनि जरुरी छैन। तर हामीलाई थाहा छ, हामीलाई थाहा छ यो देशका प्राकृतिक स्रोत साधनको दोहन गर्ने को हुन् हामीलाई थाहा छ। यो देशमा विभिन्न काण्डहरू घटाउने को हुन् हामीलाई थाहा छ। विभिन्न सेटिङमा विभिन्न आयोजनाहरू ठेक्का पार्नेहरू को हुन् हामीलाई थाहा छ। हामीलाई सबै कुरा थाहा छ। एक दुईवटा सङ्केत सरकारमा सहभागी भएर दिन सकियो भने आम जनतालाई थाहा होस् कि यिनीहरूले आफै निर्णय गरेर सरकार बनाउने हैसियतमा पुग्नु त के गर्लान्। चारजना मन्त्री हुँदा त उनीहरूले घन्टी बजाउँदै आएकाहरूले ब्यान्ड बजाएका छन् भने 150लाई जिताइयो भने त सिङ्गो अर्केस्ट्रा लान्छन् भन्ने कुरा त जनतालाई बताउनु पर्यो नि। बस त्यतिका लागि सरकारमा छौँ, यो गरेर देखाउँछौँ। यसको सङ्केत यहाँहरूले देखिराख्नु भएको छ। त्यसका लागि अलिकति शक्ति चाहियो, अलिकति बल चाहियो, अलिकति पावर चाहियो, अलिकति एनर्जी चाहियो। बस त्यो एनर्जीको लागि मलाई मिलन लिम्बू पठाइदिनुहुन्छ। कसैले दबाउन नसकोस्, कसैले पेल्न नसकोस्, कसैले हेप्न नसकोस्, आफू जिन्दगीभरि भ्रष्टाचार गरेर डुङ डुङ बनाउने, अर्कालाई झुटा मुद्दामा राजीनामा माग्नेहरूलाई पावर देखाउनु पर्नेछ। अलिकति पावर चाहिएको छ, इलामले त्यो पावर दिन्छ, दिन्छ भने मिलन लिम्बूको जित कसैले रोकेर रोकिँदैन। इलाममा घन्टी बज्छ। रास्वपाको 22औं सांसद माननीय मिलन लिम्बूलाई संघीय संसदमा हार्दिक स्वागत गर्नको निमित्त रास्वपा तयार भएर बसेको छ। सबको जय होस्, जय घन्टी।